खिचडी ढिक्री सिकार खाओ, घोंघी मछरी अचार खाओ, झुमरा झर्रा मृदंग पर नाचो सजनी।
अवगत होला, हामीले यो झाँकीको पनि एउटा मूल्याङ्कन अनुगमन समिति बनाएका छौँ। पक्कै पनि त्यो मूल्याङ्कन अनुगमन समितिले हाम्रो झाँकी कस्तो रह्यो भनेर एउटा निचोड निकाल्नेछ र हामी उहाँलाई पुरस्कृत गर्ने पनि छौँ भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। अब यसपछि झाँकीको क्रममा सीताम्पा माछा पालन कृषक शुद्धोधन साथ भगलपुरबाट आइरहेको छ। हाम्रो मञ्चको ठिकै अगाडिपट्टि कृपया यहाँले यो अनुगमन गरिदिनु होला। भगलपुर डान्स ग्रुप स्काई क्लबको तर्फबाट पनि अर्को झाँकी यो मञ्च आइरहेको छ। उहाँले अत्यन्त।
नमस्ते दर्शक महानुभावहरू, यहाँहरूलाई हेलो नेपाल युट्युब च्यानलको अर्को नयाँ श्रृङ्खलामा पुनः एकपटक स्वागत गर्न चाहन्छु। क्यामेरामा मलाई एसिस्ट गर्दैछन् कमन गुरुङले र म कार्यक्रम प्रेजेन्टर चित्र गुरुङ यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, अहिले म फेरि पनि यो जनता माविको प्राङ्गणमा छु, जुन सियारी गाउँपालिका वडा नम्बर 7 मा अवस्थित छ। यहाँ माघ 1 गतेदेखि 5 गतेसम्म रुपन्देही मत्स्य कृषि तथा माघी महोत्सव 2076 सालको आयोजना हुन गइरहेको छ र यहाँ चाहिँ कस्ता खालका स्टलहरू छन् र यो मेला महोत्सवमा चाहिँ के कस्तो प्रदर्शनीहरू भइरहेका छन् त, यस सम्बन्धी म रिपोर्टिङ भिडियो बनाउनको लागि यहाँ आएको छु। कृपया हाम्रो यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला।
हर साल आयत माघी हो।
रुपन्देही मत्स्य कृषि तथा माघी महोत्सव 2076 सालको अवसरमा हुन गइरहेको यो विभिन्न खालका प्रदर्शनी अन्तर्गत अहिले म चाहिँ यो प्राथमिक उपचार केन्द्र भनेर चाहिँ एउटा खालको स्टल छ। यो स्टलमा चाहिँ कस्तो खालको सेवा सुविधाहरू हुँदै आइरहेको छ त, म यस सम्बन्धी बुझ्नको लागि यहाँ अगाडि आउँदैछु। र म्याडम नमस्कार, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार।
अनि यहाँ चाहिँ यो प्राथमिक उपचार केन्द्र भनेर खास गरी चाहिँ कुन संस्थाले अथवा कुन कसरी चाहिँ यहाँहरू चाहिँ आयोजना गर्दै हुनुहुन्छ यो कार्यक्रमलाई?
आज हामी चाहिँ यो मत्स्य महोत्सवको उपलक्ष्यमा निःशुल्क स्वास्थ्य शिविर तथा सुगर जाँचको कार्यक्रम रहेको छ। यो आयोजना चाहिँ आयोजक चाहिँ सियारी गाउँपालिका स्वास्थ्य शाखा हर्नैयाबाट भएको र यसमा चाहिँ यो साबिकको 5वटा गाविस रहेको छ। यो 5वटा गाविसमा 5वटा स्वास्थ्य चौकी भएको हुँदाखेरि 5 दिनसम्म प्रत्येक संस्थाबाट एक एकवटा संस्थाले आफ्नो जिम्मेवारी चाहिँ यहाँ पुरा गर्ने हुन्छ।
अनि यो निःशुल्क भनिरहँदा चाहिँ कस्तो खालको रोगीहरूलाई चाहिँ यहाँले परीक्षण गर्नुहुन्छ?
र हामीले निःशुल्क स्वास्थ्य परीक्षणमा प्राथमिक उपचार हो। प्राथमिक उपचारमा एउटा हामीले चाहिँ ब्लड प्रेसर जाँच गर्ने, सुगर जाँच गर्ने र सामान्य चोटपटक लागेका जसलाई चोटपटक लागेको छ उनीहरूलाई चाहिँ तत्काल यहाँबाट चाहिँ हुन सक्ने सामान्य औषधि उपचार गरेर हामीले रिफर गर्ने काम चाहिँ यहाँबाट हुन्छ।
हजुर, अनि चाहिँ जस्तो कि सुगर ब्लड प्रेसर सम्बन्धी भन्नुभयो नि त, अनि तिनीहरूको अलिकति क्रिटिकल अवस्था छ भने कस्तो यहाँले चाहिँ हेल्थ पोस्टबाट नै सुविधाहरू उपलब्ध गर्नुहुन्छ औषधिहरू कि के छ यसको चाहिँ प्रक्रिया?
हजुर, यस्तो छ, हामीले अब जसलाई चाहिँ अलि नर्मल रेन्जबाट माथि रिक्स उसमा पुग्नु भएको छ, जो प्रेसर जाँच गर्दा सुगरको लेभल हाई भएको उहाँहरूलाई चाहिँ हामीले राम्ररी यहाँ परामर्श गरेर तत्काल औषधि खानुपर्ने, उपचार गर्नुपर्नेहरूलाई चाहिँ सम्बन्धित ठाउँमा रिफर गरेका छौँ। हामीले तुरुन्त जानु सेवा लिनको लागि भनेका छौँ। अब त्यसको औषधि उपचार चाहिँ हामीसँग औषधिहरू उपलब्ध नभएको हुँदा हामीले सम्बन्धित ठाउँमा रिफर गरेका छौँ।
हजुर, अनि यहाँ अगाडि हामीले देखिरहेको छौँ विभिन्न औषधिहरू, के के को औषधि राख्नु भएको छ आज चाहिँ यहाँले?
हामीले चाहिँ सामान्य अब यो झाडा पखाला सम्बन्धीको लागि जीवनजल होइन, पखालाको लागि भयो, अनि त्यसपछि ज्वरोको लागि सिटामोल, त्यसपछि परिवार नियोजनको अस्थायी साधनहरू र यति नै छ हामीहरूसित।
आज उद्घाटन समारोह कार्यक्रम सुरु भएको पनि लगभग लगभग 2 घन्टा जति भइसक्यो होइन? अहिलेसम्म चाहिँ कतिजना बिरामीहरूले यहाँको रजिस्टरमा कतिजनाले दर्ता गराउनु भयो होला?
हामीले 41 जना बिरामीलाई चाहिँ सेवा प्रदान गरिसकेका छौँ।
के सम्बन्धी हुनुहुन्थ्यो उहाँहरू विशेष गरी?
विशेष गरी उहाँहरूलाई निःशुल्क सुगर परीक्षण भएको हुँदाखेरि र ब्लड प्रेसरमै सबैको चाहिँ आफ्नो जानकारी लिन चाहेको हुँदाखेरि प्रेसर हेर्ने र सुगरको बिरामी मात्रै हामीसँग अहिलेसम्म इन्ट्री छ। एकजना चाहिँ काटेर चोटपटक लागेर आउनुभएको थियो, उहाँलाई चाहिँ हामीले तत्काल प्राथमिक उपचार गरेर चाहिँ पठायौँ।
अनि कति बजेबाट कति बजेसम्म यहाँहरूको सुविधा लिन सकिन्छ?
हामीले अब यो अफिस टाइम 10 देखि 4 सम्म हामीले।
1 गतेबाट 5 गतेसम्म यहाँहरू बस्नुहुन्छ होइन?
हजुर, त्यही हो।
ओके, यहाँको जानकारीको लागि धन्यवाद।
धन्यवाद हजुरलाई पनि, मैले यहाँको बारेमा सबै जानकारी गराउन पाएँ, धेरै धेरै धन्यवाद।
र अब यो निःशुल्क प्राथमिक उपचार सेवा कक्षबाट अब हामी उता जाँदैछौँ। उता चाहिँ अब कस्तो खालको सेवा सुविधाहरू दिँदै आउनु भएको छ हेरौँ अब होइन। र मलाई अहिले निरज भाइ, कमन अनि पछि थमन भाइले चाहिँ मलाई एसिस्ट गरिरहेछन्। र बाबु यता देखाऊ। र यहाँ चाहिँ हामीले श्री जनता मावि चाहिँ यो सिआरी 7 औमा बजारको चाहिँ यो स्टल रहेको छ। Let's see उहाँहरूले चाहिँ कस्तो खालको प्रदर्शन गर्दै हुनुहुन्छ त, यसबारेमा बुझ्नको लागि म यो स्टलमा आइसकेको छु। बाबु के छ हालखबर? नमस्ते नमस्ते नमस्ते। अनि आराम?
ठिकै छ सर, हजुर सन्चै हुनुहुन्छ के अरे?
ठिक छ ठिक छ, एकदम ठिक छ। अनि यो कस्तो खालको प्रविधिहरू राखेको छ सबैभन्दा मलाई सरसर्ती बताइदिनुहोस् न है।
यो चाहिँ हाम्रो कृषि तथा भेटनरी होइन, कृषि तथा पशु विज्ञानको हाम्रो यो स्कुल जनता सिटिबिटीको होइन, त्यसमा अब कृषि तथा भेटनरीलाई आवश्यक पर्ने होइन, अब नयाँदेखि पुराना होइन, पुराना पनि अलिअलि सामान छन्, नयाँ पुराना सम्पूर्ण आवश्यक पर्ने जति सम्पूर्ण सामानहरू छन्।
यहाँ प्रदर्शन गरिएका सामानहरूतर्फ लागौँ है त। यो अगाडिपट्टि बाबु यसमा देखाऊ। यो चाहिँ छ यो हेर्दाखेरि चाहिँ सिम्पल एप्रोन जस्तो छ होइन, र यसको बारेमा अझ डिटेल बताइदिनु है।
यो चाहिँ एप्रोन हो होइन, अब यो विषादी छर्दाखेरि लगाउने एप्रोन हो होइन। विषादी छर्दाखेरि लगाएपछि यसभित्रबाट होइन, हामी भित्रपट्टि हुन्छ, यसभित्र यो कीटाणुहरूले हामीलाई होइन अट्याक गर्न सक्दैन होइन। अरू भन्दाखेरि अलिकति बाक्लो हुन्छ यो।
यो पुरा पुरा लगाउने हो यो चाहिँ?
यो टाउको हो होइन, यो शरीरको छ के अरे होइन, अनि यो चाहिँ तलपट्टि
हजुर,
तलपट्टि लगाउने
कम्मरबाट तलपट्टिको छ यो।
यो चाहिँ हामीले जो विद्यालयमा पनि जो क्लास भइरहेको दौरानमा, प्र्याक्टिकलको दौरानमा पनि योहरू सब प्रयोग हुन्छ होइन?
प्र्याक्टिकलको बेलामा यो अरू बेलामा घर गाउँमा छर्ने बेलामा, अरू केही तरकारीहरूमा छर्ने बेलामा पनि यसको प्रयोग गर्न सकियो।
प्रयोग हुन्छ। अनि अब जस्तै कि भयो भने विषादी, जस्तै विषादी छर्दाखेरि होइन, अब त्यो विषादीहरू चुहिन्छ, त्यो शरीरमा लाग्यो भने हामीलाई भरि हानि गर्छ होइन।
यो आफ्नो सुरक्षाको लागि हो।
त्यो ब्याक्टेरियाहरू हुन्छन् अथवा त्यो इन्सेक्टहरू हुन्छन् अथवा त्यो विषादीको यति केमिकल जुन असर हुन्छ त्यो हाम्रो शरीरमा बडीमा पर्छ। त्यही भएर यदि यसबाट हामी यो ढाकेर विषादी छर्यो भने हाम्रोमा चाहिँ केही त्यो इफेक्ट गर्दैन। त्यसको लागि हामी बचावटको लागि हामी यसलाई लगाउनु पर्छ।
म यहाँ फेरि पनि अर्को एक खालको महत्त्वपूर्ण एउटा इन्स्ट्रुमेन्टको नाम देखिरहेको छु, प्लिज यसको बारेमा पनि जानकारी गराइदिनु।
यसको नाम चाहिँ फुट स्प्रेयर हो है। अनि यसमा चाहिँ यो यहाँ एउटा भाँडो हुन्छ, भाँडोमा विषादी मिसाउने अनि यसलाई त्यहाँ भाँडोमा राखिदिने। अनि भाँडोमा राखेपछि यो विषादी छर्न ठुलो ठुलो रुखहरू हुन्छ, जस्तै आँपको भयो होइन, त्यसमा रुखमा ठुलो ठुलो रुखमा छर्न लाग्यो।
के को लागि प्रयोग हुन्छ यो चाहिँ? रुखमा हो यो चाहिँ?
अनि यसलाई त्यहाँ डुबाउने। अनि त्यसपछि यो जुन छ यो प्लन्जरलाई एकजनाले समाउने है, एकजनाले त्यहाँ गर्ने। अनि यो खुट्टाबाट यसरी यहाँ प्रेसर दिन्छ, यसरी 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 प्रेसर दिएपछि त्यहाँ निस्कन्छ। अनि यहाँ आएपछि यसरी यो थिच्ने हो। अनि थिचेपछि
यो तलको धान गहुँहरूलाई पनि मिल्छ होला नि त,
होइन, त्यसको लागि त छुट्टै हुन्छ त्यो।
यो मिल्दैन यसले?
यसले खास गरी चाहिँ त्यो ठुलो ठुलो रुखहरूमा मात्रै गरिन्छ। त्यसको लागि चाहिँ पिठ्ठुमा बोक्ने हुन्छ, न्याप्साक स्प्रेयर हुन्छ।
ल ठिक छ। अब तपाईँले चाहिँ यो के होला यसको बारेमा पनि जानकारी दिनु न है।
यो मेकानिकल मोवर भयो होइन, यो यसको चाहिँ तलको घाँसहरू झारहरू काट्ने विशेष गरी होइन, तलको फिल्डको यो सबै विद्यालयको यो स्टलमा भएको जति होइन।
के हो काम यसको चाहिँ? यो हाम्रो विद्यालयकै हो यो सबैहरू होइन?
अब यसलाई चाहिँ यसरी मिलाइन्छ होइन, अनि हामीले यसरी गर्दाखेरि ठ्याक्क यस्तो गरेपछि त्यो तलबाट काटेको घाँस जति होइन, ठ्याक्कै यहाँ ठ्याक्कै यसमा घाँसहरू पर्छ होइन।
यसरी मिलाउने, यसरी गर्ने, यसरी होइन, यसरी काट्ने, यसरी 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 यो
त्यसो यो भरिसकेपछि अन्त खाली गर्न मिल्यो होइन, त्यसरी मिलाएर बनाइएको हुन्छ।
ल ठिक छ। अनि यसको मूल्य चाहिँ कति पर्छ होला, बजार भाउ थाहा छ तपाईँहरूलाई?
त्यो त थाहा भएन, अब हामी प्र्याक्टिकल गर्दा स्कुलले लिएर आइदिने हो होइन।
ओके, यो चाहिँ प्रोजेक्टर होइन, डेमोन्स्ट्रेसन गर्नको लागि चाहिँ यो प्रोजेक्टर पनि रहेछ। अनि अर्को कुरा चाहिँ यो यसको बारेमा पनि जानकारी गराइदिनुहोस्, अलिकति नौलो लाग्यो यो पनि मेरो लागि।
प्लिज तपाईँले बताइदिनुहोस् न है यसको बारेमा।
खास यो के हो भन्दा स्टेरिलाइजेसन गर्नको बिउहरूको लागि, स्टेरिलाइजेसन गर्नको लागि बिउहरू भयो, नै स्टेरिलाइजेसन निर्मूलीकरण गर्नको लागि, निर्मूल त्यो जति पनि हार्मफुल इफेक्टहरू हुन्छन् त्यसको लागि चाहिँ यो निर्मूलीकरण गरेर बिउहरू नयाँ नयाँ तिन बिउहरूलाई स्टेरिलाइज निर्मूलीकरण गरिसकेपछि बल्ल हजुर बिउ बिजनहरूलाई हजुर हजुर हजुर
स्टोरेज गर्नको लागि हो यो, निर्मलीकरण हो। बिउ बिजनहरूलाई चाहिँ निर्मलीकरण गर्नको लागि यो प्रविधि होइन। यो पनि विद्यालयमा यहाँहरूले प्र्याक्टिकल्ली युज गर्दै आउनु भएको छ।
यो पनि विद्यालयमा नै हजुर।
ओके, र अब यहाँ चाहिँ अत्यन्तै यो धारिलो प्रविधि देखिरहेको छु, यसबारेमा पनि भनिदिनुहोस् न है।
यो विशेष गरी चाहिँ के हो भन्दाखेरि घाँस काट्नको लागि जस्तो लामो लामो घाँस हुन्छ नि त, यो पनि भयो। यसले चाहिँ सानो डाले घाँस तलको भुइँ घाँसहरूमा चाहिँ घाँसहरू काट्नको विशेष गरी यो र यो
डाले घाँस
डाले घाँसको लागि हो यो?
होइन, तलको भुइँ हुन्छ नि त, जस्तो यति
तलभन्दा अलिकति
ग्राउन्डमा हुने
ग्राउन्ड लेभलको चाहिँ
ठुलो त्योभन्दा अलिकति
ठुलो ठुलो हुन्छ नि
घाँसहरू गर्नको लागि चाहिँ यो प्रयोग गरिन्छ।
माथिको लागि।
ओके, र अर्को कुरा फेरि पनि यहाँ मैले देखिरहेको छु, प्लिज तपाईँले भनिदिनुहोस् न यो यसको बारेमा, यो कस्तो खालको चाहिँ उपकरण हो, यसको बारेमा पनि जानकारी गराइदिनुहोस् ल। कृपया क्यामेरातिर हेरिदिनु होला है त यसको बारेमा।
यसको स्टिम अटोक्लेभ नाम हो यसको। अनि यसले के गर्छ भने स्टरलाइजेसन गर्ने वा जस्तै के भयो भने हामी सामान्य रूपमा कुनै स्टरलाइज गर्दाखेरि हामी मानिलिउँ पानी गर्ने होइन, त्यो 100 डिग्री सेल्सियस मात्रासम्म उम्रिन्छ। यदि त्योभन्दा बढी गर्ने होइन, कुनै एलिमेन्टहरू हुन्छ नि जस्तै पारोहरू भयो अथवा अरू कुनै भयो, त्यो 100 डिग्री सेल्सियसभन्दा बढी हामीले हिट गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि हामीले यसको प्रयोग गर्दै यो चाहिँ लाइन विद्युतबाट खास चल्ने हो है। अनि त्यसपछि यो विद्युतबाट चल्ने हो नि, यो जुन यो जस्तै कुकरमा हुन्छ नि सिटी भन्छ यो, अनि यो प्रेसरले गर्दाखेरि त्यहाँ जति हिट चाहियो त्यति हिट हामी राख्न सक्छौँ।
अनि यो डिप्लोमा लेभलमा गएपछि योहरू युज गर्नुहुन्छ कि तपाईँहरूले पहिला नै युज गर्नुहुन्छ यस्ता खालका उपकरणहरू?
अहिले त हामी यसको युज गरेको छैनौँ होइन, अहिले फर्स्ट इयरमा त युज छैन यसको। सेकेन्ड इयरमा यसको कस्तो पढाइअनुसार कुन कुन चाहिँ अनुसार हुन्छ, कस्तो यसको प्रयोग कहाँ कहाँ कुन कुन च्याप्टरमा कसरी गर्ने अनि गर्नुहुन्छ।
ओके, र
18 महिना पनि हुन्छ।
अलराइट, र फेरि जानकारी हामी लिइरहेछौँ जनता माविको स्टलमा। र अगेन्द्र बाबु, र यता फेरि यहाँ धेरै उपकरणहरू छन् होइन, यो उपकरणहरूको बारेमा प्लिज सरस्वती अगेन्द्रले यो बताइदिनु न है, यो सबै यो कस्ता खालका उपकरणहरू हुन्, यो के काम गर्छ,
सबै विद्यालयमा सबै विद्यालय लिएको यो चाहिँ विशेष गरी सिँचाइको इरिगेसनको लागि भयो, यो भयो स्प्रिङ्कल, अनि यो चाहिँ जमिनमा सतहमा उ गर्ने भयो, अनि योहरू जमिनमा यो पनि सिँचाइको हो।
हातमा लिएर नै बताइदिनुहोस् न है। यो चाहिँ के भन्नुभयो?
यो जमिनमा गाडेर पछि यहाँबाट पाइप लगाउने, यसरी यसको पाइप थियो
पाइप त पाइप छैन
पाइप छ अहिले?
नि,
छैन भने अर्को केही ठिक छ, अहिले उस गरौँला।
पाइप यसमा हालेर यहाँ यो जमिनमा गाडिसकेपछि चाहिँ यो माथिबाट यसको प्रेसर, पानीको प्रेसरले यहाँ नाचिसकेपछि चाहिँ यसले चाहिँ इरिगेसनको लागि भने यो भने जस्तो ट्रेनिङ पुर्निङको लागि जस्तो हाम्रो अर्नामेन्टल हर्टिकल्चर भन्ने एउटा पार्ट हुन्छ, त्यो प्लान्ट साइन्स सम्बन्धी नै पर्छ। त्यसको चाहिँ ट्रेनिङ पनि जस्तो यो रुखहरू बिरुवाहरू चाहिँ हर्टिकल्चरकोहरू चाहिँ कटिङ गर्नको लागि यो भयो, सिकेचर भयो भने यहाँ सियर छ, यो चाहिँ यो यहाँ सियरले अलि लामो लामो खाले चाहिँ हजुर झाडीहरू अलिक ठुलो खाले बोट बिरुवाको चाहिँ यसले
यो चाहिँ झाडीहरूलाई चाहिँ ट्रिम गर्ने होइन?
ट्रिम पूर्णिङ गर्नलाई हो।
ट्रेनिङ पुर्निङ गर्ने हो भने अनि
अनि त्यो मेच सेलर भनेको छ, त्यो चाहिँ कस्तो खालको हो?
यो चाहिँ मकै छोडाउने, मकैको जुन दाना हुन्छ नि, ग्रेन हुन्छ,
मकै जो मकैको घुँगा हुन्छ नि त्यसलाई चाहिँ छोडाउनको लागि प्रयोग गरिने इक्विपमेन्ट।
कसरी, मतलब मकै यसमा राखेपछि घुमाउने,
घुँगा हजुर हजुर घुमाउने
मकै त्यहाँ राख्ने यसरी भित्र, अनि घुमाउने घुमाउने घुमाउँदै गर्ने निस्किन्छ त्यो।
घुमाउने। अनि चाहिँ यो चाहिँ स्कुप नेट हो, इन्सेक्ट कलेक्सन गर्नको लागि स्कुप नेट भयो। अनि यो चाहिँ यो पिएच
अनि यो त्यो मिटर जस्तो देखिरहेको छु, त्यो चाहिँ के होला?
यो चाहिँ है ग्रेन मोइस्चर मिटर हो। यो चाहिँ यहाँ यसरी आन, यहाँ लेखेको छ होल्ड, यहाँ आन गर्ने, यसरी यो ग्रेनमा यसरी राखिदिने, अनि यहाँ कति पर्सेन्ट हेरी, यहाँ कति छ 13% ग्रेन मोइस्चर,
पर्सेन्ट कति मोइस्चर छ, मोइस्चर पर्सेन्ट हजुर।
13% के मोइस्चरको मात्रालाई मापन गर्छ।
यो
मोइस्चरको मात्रालाई नाप्ने।
के हो यसको यो यन्त्रको नाम चाहिँ के हो खास?
दानामा 13% मोइस्चर छ,
यसको नाम खास त्यही हो, ग्रेन मोइस्चर मिटर हो,
ग्रेन मोइस्चर
ग्रेन मोइस्चर meter.
मिटर हो।
Okay, अनि हाम्रो यहाँ चाहिँ
यो एनोमिटर भने यसले डाइरेक्सन पत्ता लगाउ, हावाहरू कुन कुन दिशाबाट आछ भनेर हावाहरू डाइरेक्सन पत्ता लगाउनको लागि यो प्रयोग गरिन्छ भने
अनि हावाको वेग कति छ त्यो पत्ता लगाउनु
यो पनि हाम्रो फिल्डमा नै युज हुने हो, यो कोठाभित्र युज हुने हो कि बाहिर हो यो चाहिँ?
त्यो पत्ता हजुर यो नै यो जस्तो बाहिर जस्तो हामीले फिल्ड हुन्छ नि त, जुन हामीले लगाएको फिल्डहरूमा चाहिँ हावा बालीहरूमा चाहिँ कताबाट डाइरेक्सन आछ, हावाहरू पत्ता हावा कुनबाट आछ, उत्तर अथवा दक्षिण पूर्व पश्चिम कताबाट आछ भनेर चाहिँ पत्ता लगाउनको लागि चाहिँ त्यो यसको प्रयोग गरिन्छ।
बाहिर।
ओके, यसको बारेमा भनिदिनुहोस् न।
अनि यो चाहिँ
यो रेन गेज हो।
रेन गेज
पानी परेपछि यहाँ पानी जान्छ अनि यहाँ तलपट्टि चाहिँ हुन्छ यो कति मात्रामा पानी परेछ त्यसको यहाँ थाहा हुन्छ है, कति एमएम।
पानी पर्यो, कति मात्रामा पानी पर्यो भनेर।
यसको बारेमा पनि भनिदिनुहोस्।
यो चाहिँ रिफ्र्याक्टोमिटर है। यसको चाहिँ हामीले जस्तो डेरी उसमा प्रोडक्टहरूलाई जस्तो गोबरहरू टेस्टिङ गर्नको लागि यहाँबाट खोलिन्छ, त्यसमा राखिन्छ, यहाँ राखिन्छ। राखिसकेपछि यहाँबाट कति कति पर्सेन्ट चाहिँ ऊ छ, यसमा इफेक्टहरू छ, कति पर्सेन्ट कति ऊ छ भनेर चाहिँ यहाँबाट यसरी हामीले यसको यहाँ गरिसकेपछि यसरी हेरिन्छ। हेरिसकेपछि यहाँबाट पत्ता चाहिँ यो रिफ्र्याक्टोमिटर भन्ने खास विशेष गरी उसको लागि प्रयोग गरिन्छ सर।
ओके, र अर्को कुरा चाहिँ यहाँ पनि रहेछ अर्को, यो चाहिँ के हो यसको बारेमा भनिदिनुहोस् न।
यो पिक क्याचर हो, पिक क्याचर हो।
पिक क्याचर हो यो, खास बङ्गुर कास्ट्रेसन गर्नको लागि चाहिँ यसको विशेष गरी हजुर पिक क्याचर हो।
पिक क्याचर बङ्गुर सङ्गुरहरूलाई चाहिँ
त्यो समात्नलाई हो
बङ्गुर समात्न
समात्नको लागि खुट्टामा कि टाउकोमा हो यो लगाउने?
टाउकोमा।
टाउकोमा हजुर।
टाउकोमा सिधै लगाउने होइन?
यसरी फसाउने, त्यसपछि यसरी तानिदिने, यसरी सुर्किन्छ। अनि फेरि
यसको बारेमा पनि भनिदिनुहोस् न।
यो डेरी प्रोडक्ट हो, विशेष गरी दुधकोमा कति मात्रामा बाक्लो पातलो छ भनेर डेरी प्रोडक्ट विशेष गरी फ्याट मापनहरूको लागि डेरी प्रोडक्टकोहरू मापन गर्नको लागि ऊ गर्नु।
फ्याट मापन गर्छ र? ओके, र अर्को कुरा यहाँ चाहिँ यसको बारेमा त हामीले जानकारी लिइसक्यौँ होइन, हनी एक्सट्र्याक्टर भनेर, हनी एक्सट्र्याक्टर भनेर। र अर्को यहाँ मैले एउटा पम्पलेट देखिरहेको छु, यो निःशुल्क तालिम लिई स्वरोजगार र आत्मनिर्भर बन्नेहरूका लागि सुवर्ण अवसर भनेर छ। यो यसको बारेमा नै केही भनिदिनुहोस् न है।
यसको बारेमा चाहिँ खास गरी विद्यालयले चाहिँ अब विभिन्न किसिमका पोल्ट्री फार्म भयो, जुनियर भयो, ग्रामीण विभिन्न सेक्टरमा चाहिँ तालिम निःशुल्क रूपमा चाहिँ सर्ट ट्रेनिङहरू गर्ने भनेर ऊ गरिरहेछ र गर्दै पनि आएको छ र पछि पनि गर्ने भनेर सम्भावना चाहिँ जे होस् विशेष गरी निःशुल्क रूपमा कसरी स्वरोजगार बनाउने, कसरी त्यो विषयप्रति र त्यो फर्मप्रति जुन आफूले लिएको विषय जस्तो माछा पालन छ भने माछा सम्बन्धी कसरी त्यसलाई बढाउने, कसरी स्कोप त्यसलाई आफ्नो खुट्टामा निर्भर बनाउने, आत्मनिर्भर बनाउने भनेर चाहिँ यो विद्यालयले विभिन्न क्षेत्रमा अफ सिजन भेजिटेबल भयो, फ्रुटहरूमा भयो, त्यसरी चाहिँ ट्रेनिङ दिने गरेको छ।
ओके, यहाँहरू कति दिनसम्म बस्नुहुन्छ यहाँ? यो स्टल कति दिनसम्म रहन्छ?
यो चाहिँ 5 गतेसम्म, 1 गतेदेखि 5 गतेसम्म हुन्छ,
समय बिहान कति बजीबाट कति बजी?
10 बजेबाट 5 बजेसम्म छ।
ओके, सो दर्शक महानुभावहरू, अहिले हामी यो रुपन्देही मत्स्य कृषि तथा मत्स्य महोत्सव, रुपन्देही मत्स्य कृषि तथा माघी महोत्सव 2076 सालको अवसरमा आयोजना गरिएको यो महोत्सव छ। यहाँ चाहिँ विभिन्न खालका स्टलहरू रहेका छन्। भर्खरै मात्रै मैले ब्रिफिङ गरिरहेको थिएँ। यो चाहिँ जनता माविको यो जुन प्राविधिक धारतिरको, प्राविधिक सेक्टरतिरको चाहिँ विभिन्न यहाँ उपकरणहरू पनि डेमोन्स्ट्रेसन गरिरहेको छ।
प्राविधिक सेक्टरको।
उहाँको बारेमा चाहिँ सबै विद्यार्थी भाइहरूले चाहिँ यसको बारेमा जानकारी दिइसक्नु भएको छ। र यदि तपाईँ अझै पनि भोलि बाँकी छ होइन, भोलिदेखि 2 देखि 5सम्म अझै पनि बाँकी छ र थप तपाईँलाई अझ यो कृषि सम्बन्धी प्रविधिको बारेमा केही जानकारी लिन छ भने कृपया तपाईँहरू आएर चाहिँ यहाँ आएर एकदमै धेरैभन्दा धेरै तपाईँहरूले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँहरूको समयको लागि र तपाईँहरूको जानकारीको लागि धन्यवाद।
धन्यवाद सर हजुरको लागि र विशेष गरी हेलो नेपाल लगायत हजुरको तर्फबाट पनि विशेष गरी आभार व्यक्त गर्छु।
धन्यवाद सर। फेरि
धन्यवाद।
ओके, thank you. र अब जाँदा जाँदै मैले सुरुमै परिचय चाहिँ लिन बिर्सेछु होइन, म तपाईँको नाम भनिदिनुहोस् न प्लिज।
नमस्ते, मेरो नाम गौतम कुमार हरिजन। मेरो घर चाहिँ मर्चुवातिर, मर्चुवारी गाउँपालिका वडा नम्बर 6 मा बस्ने। म यहीँ चाहिँ हाल डिप्लोमा भेटको डिप्लोमामा फर्स्ट इयरमा पढ्ने गर्छु।
अनि तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ अगेन्द्र एमसी, झिमरुक गाउँपालिका 7 प्युठान। अहिले चाहिँ यही जनता प्राविधिक विद्यालयमा चाहिँ भेटनेरी डिप्लोमा, हजुर प्युठानबाट Diploma second year चाहिँ भेटनेरीतर्फ र 18 महिना चाहिँ।
प्युठानबाट तपाईँ आउनुभयो यहाँ होइन? Okay, diploma. ओके, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम शिव भण्डारी, मेरो स्थायी ठेगाना शुद्धोधन गाउँपालिका वडा नम्बर 3 बेतै। म चाहिँ यहाँ श्री जनता माध्यमिक विद्यालयको प्राविधिक सेक्टरतर्फ डिप्लोमा इन भेटनरी साइन्सको दोस्रो वर्षमा अध्ययनरत छु।
र अहिले चाहिँ हामी यो क्याक्स ट्रेड सेन्टर शुद्धोधन गाउँपालिका 4 फर्सा टिकटबाट यहाँ राख्नु भएको रहेछ। र यस सम्बन्धी पनि जानकारी लिनको लागि मेरो अत्यन्तै हितैषी दाजु हुनुहुन्छ। दाइ, यहाँलाई स्वागत छ।
ल धन्यवाद।
र दाइको परिचयसहित कृपया यो हाम्रो विभिन्न उपकरणको बारेमा दाइसँग छोटो म समय लिन चाहन्छु। दाइको शुभ नाम?
म गणेश प्रसाद खनाल, शुद्धोधन 4 फर्सा टिकर।
हजुर हजुर
हामीले यो चाहिँ क्याक्स ट्रेड सेन्टर मार्फत पशुपालनमा प्रयोग हुने विभिन्न उपकरणहरू यो स्टलमा राखेका छौँ।
हजुर
व्यावसायिक पशुपालनको लागि अब परम्परागत तरिकाले हामीले काम गरेर व्यावसायिक पशुपालन गर्न सक्दैनौँ। रोजगार सिर्जना गर्नको लागि युवाहरूलाई यसतर्फ आकर्षित गर्नको लागि उपकरणको प्रयोग गर्नुपर्छ भन्ने मान्यताले हामीले यसलाई अगाडि ल्याइरहेका हौँ।
पक्कै पनि दाइ। दाइ, यहाँ धेरै अत्याधुनिक प्रविधिहरू छन्। मलाई सबैभन्दा पहिला दाइ थोरै समय लिन चाहेँ दाइसँग, यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न दाइ।
यो चाहिँ हाम्रो च्याफ कटर मेसिन भन्छ यसलाई, घाँस काट्ने मेसिन, पराल घाँसहरू काट्ने हो यसले।
हजुर
यो चाहिँ हेभी अन्तर्गत पर्छ, हेभीमा छ यो,
हजुर, यो विद्युतबाटै हो दाइ?
बिजुलीबाट चल्छ। यो 3 एचपीको मोटर छ यसमा, सिङ्गल फेस लाइनबाट चल्ने हो यो।
हजुर हजुर
र यसमा एक्स्ट्रा के हो भने
हजुर।
यहाँबाट हामीले घाँस हाल्दै गर्दाखेरि भित्र गएर अड्किने समस्या हुनसक्छ, त्यतिखेर यसलाई चाहिँ तान्यो भने यो चाहिँ आफै फेरि रिटर्न छ, ब्याक डबल गियर छ, फरवर्ड र रिभर्स गियर यसमा साथसाथमा छ।
यसको बजार भाउ कति रहेछ दाइ यसको अहिले?
यसको बजार भाउ अहिलेको 42,000 रुपियाँ हो।
र यसै गरी हामी अगाडि यहाँ मैले यो यताबाट र हामी यो अगाडि धेरै प्रविधिहरू यहाँ छन्, तर म क्रमैसँग लिन गइरहेको छु।
यता यहाँबाट
दाइ यसको बारेमा नि भनिदिनुहोस् न है।
यो हाम्रो मिल्किङ मसिन हो, गाईहरूको दुध दुहुने मसिन हो। यो र यो सेटमा आउँछ, दुईवटा सेटमा हो यो। यसले एक पटकमा एउटा गाई दुहुन्छ,
एउटा होल्डर हुन्छ दाइ।
एउटा होल्डर हुन्छ। यसबाट चाहिँ हामीले दुध दुहुने यसबाट हो। यो चारवटा थुनमा जान्छ यो, एक पटकमा एउटा। यसले एउटा दुहुने समयमा 15देखि 20वटा गाईहरू दुहुन सकिन्छ। जस्तो बिहानको समयमा 15देखि 20वटा दुध दुहुने गाईहरू छन् भने यसबाट गर्न सकिन्छ।
सामान्यतया कति समय लाग्छ दाइ यो मेसिनबाट दुध दुहुँदा?
5देखि 6 मिनट,
भनेपछि कति लिटर जति निकाल्ला त्यो अवधिमा चाहिँ?
5देखि 6 मिनटमा अब त्यो गाईले कति दुध दिन सक्छ, जस्तो 15-20 लिटर, गाईमा भर पर्छ त्यो कुरा।
त्यो गाईमा भर पर्छ। योभन्दा अगाडिपट्टि दाइ यो चाहिँ यो हेर्दाखेरि सिम्पल can जस्तो छ, तर यसको पनि विभिन्न खालका टेक्नोलोजी होला।
यो चाहिँ क्यान हो। यो अहिले बजारमा प्लास्टिक क्यानहरू अनि एल्युमिनियम क्यानहरू प्रयोग हुन्छ दुध सङ्कलन गरेर ढुवानीको लागि।
हजुर
नेपाल सरकारले अहिले के गरेको छ भने यो प्लास्टिक एल्युमिनियम क्यानबाट होइन कि दुध चाहिँ स्टेनलेस स्टिलको ग्रेडबाट बनेको क्यानबाट ढुवानी गर्नुपर्छ भन्ने अहिलेको मान्यता छ सरकारको।
हजुर
त्यसै सन्दर्भमा यो चाहिँ स्टेनलेस स्टिलको क्यान हो, 40 लिटर क्यापेसिटीको क्यान हो यो।
हजुर। अनि यता यो अगाडि यो सेतो डब्बाहरू के हो?
यो चाहिँ पाडापाडी बाछा बाछीलाई दुध खुवाउने भाँडा, यसमा 2 लिटर जान्छ।
कति लिटरको हो दाइ यो?
अब यो अलिकति खोल्नुपर्ने हुन्छ अनि दुध खुवाउन सजिलो भयो।
धेरै राम्रो, धेरै राम्रो।
त्यस्तै यो हो हाम्रो डिप कप।
हजुर।
दुध दुहिसकेपछि जनावरलाई थुनेलो रोगबाट बचाउनको लागि होइन, यसमा चाहिँ पोभिडिन आयोडिन र ग्लिसरिनको सोलुसन राखिन्छ र यसलाई निचरेपछि यहाँ आएर त्यो बस्छ झोल, थुन चाहिँ यसमा चोबिन्छ। यो थुन भयो, यो अठाइदिएपछि यो चोबियो अनि छोडिदिएपछि यो यहाँ आउँछ। थुन चोब्न प्रयोग गरियो यो चाहिँ।
हाम्रो यो पशुपालकहरूले कति भाउमा यो पाउन सक्छन् दाइ?
यो 500 रुपियाँ पर्छ यसलाई, 500 रुपियाँ पर्छ। यो चाहिँ अब भर्खर सुरु हुँदै हो, त्यति धेरै ठाउँमा सुरु भएको छैन।
यो प्रविधि जो रिसेन्टली लन्च भएको
रिसेन्टली यो बाहिर त भइरहेको हो, तर यहाँ चाहिँ रिसेन्टली भइरहेको छ।
एकदमै। यो बाहेक अरू केही छ दाइ यहाँ भन्नुपर्ने कुराहरू, देखाउनु पर्ने कुराहरू?
यो बाहेक हामी यो सिँयारी गाउँपालिकाको पशु सेवा शाखाको पनि कार्यक्रमहरू यहाँ प्रदर्शनमा राखेका छौँ।
हजुर,
यो सिँयारी गाउँपालिकाले पनि पशु सेवा शाखाले पनि यहाँका कृषकहरूको लागि 50% अनुदानमा यी जुन सामग्रीहरू यहाँ सो गरियो, यी सामग्रीहरूमा 50% अनुदानमा कृषकहरूले हामीले वितरण गरिरहेका छौँ बेला बेला।
एकदमै राम्रो। ल दाइ, यहाँले जस जानकारी दिनुभयो यहाँ भएको सामग्रीहरू, यहाँ भएको इन्स्ट्रुमेन्टहरूको बारेमा, र थप यहाँले चाहिँ भन्नुपर्ने एज अ हजुर पनि यो सम्बन्धी पनि विज्ञ नै हुनुहुन्छ होइन, तपाईँले चाहिँ भन्नुपर्ने जस्तो कि एउटा पशुपालन गर्नको लागि सबैभन्दा मुख्य कुराहरू दाइ अपनाउनु पर्ने कुराहरू के हुन् दाइ, एकदमै ध्यानमा राख्नुपर्ने कुराहरू दाइ?
अनि पशुपालनको लागि सबैभन्दा पहिला हामी आहाराको कुरा गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
हरियो घाँसमा आधारित पशुपालन गर्नुपर्छ हामीले। हरियो घाँसमा आधारित पशुपालन नगरेसम्म अहिले जुन प्रचलित तरिका छ पराल भुसा दाना खुवाएर पाल्छु भन्ने, त्यसरी पालेर हामी सफल हुन सक्दैनौँ। एउटा चाहिँ त्याग्नु पर्यो, हरियो घाँसमा आधारित पशुपालन गर्नु पर्यो।
परम्परागत शैलीलाई त्याग्नु पर्यो दाइ। एकदम।
जस्तो कुनै उदाहरण ल्याउँ, एउटा क्रेसर मसिन चाहिँ ढुङ्गा भएको खानीको नजिक खोल्नुपर्छ होइन।
हो, एकदम एकदम।
त्यस्तै पशुपालन पनि एउटा उद्योगको रूपमा हेर्नु पर्यो र उद्योगको लागि आवश्यक कच्चा पदार्थ के हो त पशुपालनको लागि भन्दा घाँस हो, हरियो घाँस हो। त्यो हरियो घाँसको व्यवस्थापन गर्दै अब उन्नत प्रविधिहरूको प्रयोग गरेर यदि पशुपालन गऱ्यो भने पक्कै पनि सफल भइन्छ।
यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दाइ।
धन्यवाद।
धन्यवाद दाइ, धन्यवाद। र अब हामी फेरि अगाडि बढिरहेछौँ, विभिन्न खालको यो स्टल सम्बन्धी जानकारीहरू यहाँको माझ हामी लिइरहेछौँ। अहिले चाहिँ यो यहाँ स्टल नम्बर 4 मा चाहिँ के सम्बन्धी यहाँ चाहिँ स्टल राख्नु भएको छ, म उहाँहरूसँगै बुझ्न चाहन्छु। सर नमस्कार। ल यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम भीम पाण्डे, मत्स्य विकास अधिकृत, प्राकृतिक जलाशय मत्स्य प्रवर्धन एवं संरक्षण केन्द्र हेटौडाबाट।
यहाँको शुभ नाम?
मेरो शङ्करबहादुर पुन, म यहाँ भैरव माछा फार्म।
यो स्टल चाहिँ विशेष गरी कुन अभिप्रायले चाहिँ कस्तो खालको सेवा सुविधाहरू अथवा के कुन सम्बन्धी जानकारी यो स्टलले दिन्छ सर, यसको बारेमा थोरै जानकारी गराइदिनुहोस्।
हाम्रो अहिले चाहिँ यो सुरुमा चाहिँ हाम्रो यो कार्यालय 2024 सालमा माछा खाने माछा उत्पादन गर्ने उद्देश्यका साथ स्थापना भयो। त्यो बेला माछा उत्पादन गर्ने र ठुला सहरहरू काठमाडौँ, पोखरा जस्ता सहरहरूमा लगेर बिक्री वितरण गर्ने गरिन्थ्यो। पछि माछाको त्यो बेला चाहिँ धेरै चाहिँ माछाको माग थिएन, मान्छेले माछा सम्बन्धी माछा खानुपर्छ भन्ने पनि त्यस्तो चाहिँ ज्ञानहरू चाहिँ कमी नै थियो। बिस्तारै चाहिँ मान्छेहरूले अब यो बुझ्दै जानुभयो, हेल्थको अवेरनेस पनि बढ्दै गयो होइन। त्यसपछि यो माछाको चाहिँ क्षेत्रफलहरू पनि बढ्दै गयो। अनि हामीहरू यो मत्स्य बीज उत्पादनलाई पनि जोड्न थाल्यौँ। अनि यसको नाम चाहिँ बिचमा आएर मत्स्य विकास केन्द्र हेटौडा भयो। अहिले पछिल्लो समयमा आइसकेपछि अब यो हाम्रो मत्स्य विकास केन्द्रहरू त पूर्वदेखि पश्चिमसम्म फैलिएको छ, कार्पहरूमा मात्रै काम गरिने भइयो। अनि प्राकृतिक जलाशयमा पनि हामीसँग अथाह चाहिँ प्राकृतिक जलाशयका हामी प्राकृतिक सम्पदाका चाहिँ धनी छौँ पानीमा, र त्यहाँ पनि हाम्रा चाहिँ स्थानीय माछाहरू छन्। यसलाई पनि हामीले चाहिँ संरक्षण एवं सम्वर्धन गर्नुपर्छ भनेर एउटा चाहिँ सङ्घको मातहतमा रहने गरेर यो कार्यालयको स्थापना भएको हो। र हाम्रो चाहिँ अहिलेको उद्देश्य भनेको हामीहरू चाहिँ जुन अहिले चाहिँ जुन इलिगल फिसिङहरू भइरहेको छ, करेन्ट हान्ने, विस्फोटक पदार्थहरू युज गर्ने, विषादी हान्ने, त्यसरी चाहिँ त्यसले चाहिँ माछाको जैविक विविधतालाई चाहिँ असर गरेको छ। हामीसँग अहिले चाहिँ 232 प्रजातिका माछाहरू अहिले अध्ययनमा अभिलेखमा अहिले चाहिँ जुन यो लिटरेचरहरूले चाहिँ देखाउँछ। यिनीहरूको चाहिँ हाम्रो चाहिँ संरक्षण गर्नुपर्ने मुख्य उद्देश्य हो। हामीहरूले यसबाट चाहिँ यहाँ जुन आउनुहुन्छ, हामीसँग प्रकाशनहरू पनि छन्, प्रकाशनहरू पनि हेर्नुहुन्छ र उहाँहरूलाई हामीहरूले यसको सम्बन्धमा जलचर संरक्षण ऐनको बारेमा पनि हामीहरूले जानकारी गराउँछौँ। र यो हाम्रो स्थानीय माछाको बारेमा बुझ्न खोज्नुभयो भने हामीले त्यो पनि बुझाएका छौँ।
यहाँको शुभ नाम
म महेश पौडेल सर, म श्रीनगर एग्रिटेक इन्डस्ट्री प्राइभेट लिमिटेडबाट।
ल भनिदिनुहोस् न त, यहाँको चाहिँ यो श्रीनगर एग्रिटेक यो इन्डस्ट्री प्राइभेट लिमिटेडले चाहिँ यो स्टल राख्नुको मेन अभिप्राय चाहिँ के होला सर, यसको बारेमा छोटकरीमा?
यो अब हाम्रो यो पछिल्लो समय माछाको जुन सुपर जोनको रूपमा पनि रहेको छ हाम्रो यो क्षेत्र, र किसानहरूको लागि माछाको लागि आवश्यक पर्ने दानाहरू को लागि भनेर यो श्रीनगरले चाहिँ दानाहरू बनाएको छ।
अनि यहाँ चाहिँ विशेष त माछाको मात्रै दानाहरू छ कि लाइक अरू हुन्छ नि कुखुराको दानाहरू, यस्तो के के को दाना राख्नु भएको छ?
हाम्रो दानाहरू सम्बन्धमा माछाको लागि विशेष कुखुरा र गाई भैँसीहरूको पनि दानाहरू हामीसँग तयारी अवस्थामा हुन्छ। हामी ती सबै दानाहरू चाहिँ बनाउँछौँ। हामी ती सबै दानाहरूको लागि चाहिँ राखेको छ। माछाको दानाहरू चाहिँ यहाँ छ हाम्रो, र गाई भैँसी र कुखुराहरूको दानाको हाम्रो त्यसरी
यहाँले कस्तो बुझ्नुभयो अहिलेसम्म चाहिँ होइन, अब उद्घाटन पनि भइसकेको छ कार्यक्रमको, लगभग 2-3 घन्टा पनि भइसक्यो होइन, अहिलेसम्म यहाँहरूको रजिस्टरमा यानि कि कतिजना जति कृषकहरूले त्यो खालको चासो देखाएको अवस्था छ यो दानाको बारेमा बुझ्नको लागि?
हाम्रो
हामी कहाँ 15 जनाको अहिले आइसकेछ।
यहाँको शुभ नाम?
मेरो नाउँ राजवंशी मण्डल, म श्रीनगर एग्रिटेक इन्डस्ट्रीमा एक्जिक्युटिभ टेक्निकल सेल्सको मतलब माछाको
हजुर
माछा।
तिरको पुरै अधिराजभरमा माछा दानाको हेर्ने म हो।
एकदम हजुर। कतिजनाले दर्ता गराइसक्नु भयो अहिलेसम्म चाहिँ?
15 जनाको हो।
15 जनाले। विशेष त उहाँहरूले जस्तो कि कुखुरा सम्बन्धी जानकारी लिन खोज्नुभयो कि माछा सम्बन्धी के?
यहाँ यो स्टलको मुख्य उद्देश्य के हो भने यहाँ हेर्नुहोस्, एकै ठाउँबाट सबै सुविधा पाउने, कुखुराको दाना होइन, क्याटलको दाना, माछाको दाना पनि छ र सब थोक अर्को डिमान्ड फिडर पनि छ होइन। त्यो आधारमा हामीले राखेको र यो फलोस् र प्राविधिक ज्ञान पनि हामीले यो चिजहरूमध्ये केही प्राविधिक ज्ञान पनि हामी हासिल गराउँछौँ भनेर।
यहाँहरू 5 दिन बस्नुहुन्छ होला नि यो स्टल?
एकदम एकदम बस्छु 5 दिन।
अन्तिममा तपाईँहरूले चाहिँ यो कुखुरा पाल्ने किसानहरूलाई र यो माछा पालन गर्ने किसानहरूको लागि कस्तो खालको दाना दिँदाखेरि उपयुक्त हुन्छ भनेर छोटकरीमा कृपया जानकारी गराइदिनुहोस् न, किनभने धेरैभन्दा धेरै कृषकहरू अझै पनि परम्परागत शैलीमै छन् के, र उहाँहरूलाई चाहिँ एकदमै एउटा टिप्स यहाँहरूको तर्फबाट केही हुनसक्छ भने प्लिज।
यो दानाले के हुन्छ भन्ने उत्पादन बढाउनु पर्यो होइन, र साइज अनुसार र कस्तो साइज छ र कस्तो पोखरीको ऊ छ र त्यो अनुसारले उत्पादन बढोस् प्रति मेट्रिक टन, त्यो आधारमा हामीले यो गरेछौँ।
र त्यसले त्यसको पोषक तत्त्व पाओस्, किनभने दाना त सप्लिमेन्ट्री फिड हो नि, सप्लिमेन्ट्री फिड हो, त्यसैले त्योबाट बचेको चिज हो छ। र जस्तो पुरानो दाना दिइरहेको थियो ढुटो पिना, त्यसले सब चिज पाउँदैन र माछा जति बढ्नुपर्ने हो त्यति विकास गर्न नहुनेको कारणले त्यो उत्पादन बढोस् प्रति हेक्टर।
हाम्रो दानाको मेन थेम भनेकै दाना पोखरीलाई दिने होइन, दाना माछाको लागि दिने हो। हाम्रो मेन थेम भनेकै त्यही छ, दाना खिलाउँ, माछालाई खिलाउँ, पोखरीलाई होइन। किन हामीले पोखरीमा दाना राख्दै गर्दा त्यो माछाले प्रयोग गरेर माछाबाट हामीले बेनिफिट लिने हो, पोखरीको लागि मलिलो मात्रै बनाउने होइन। मेन भनेको हाम्रो फोकसिङ भनेको के हुन्छ, दाना पोखरीमा होइन माछालाई खिलाउँ, यो नै हाम्रो मेन थेमको रूपमा।
जानकारीको लागि धन्यवाद महेश सर। ल हस् त, हस् त, हस् त, ठिक छ।
एकचोटि हामी प्रचार प्रसारको लागि यही
के हो सर? हजुर।
एकै ठाउँबाट।
र दर्शक महानुभावहरू, यहाँहरूलाई जानकारी गराउँ, अहिले हामी सियारी गाउँपालिका वडा नम्बर 7 अन्तर्गतको श्री जनता माविको प्राङ्गणमा छौँ, जहाँ रुपन्देही मत्स्य कृषि तथा माघी महोत्सव 2076 सालको आयोजना हुन गइरहेको छ र यो आयोजना हुने मिति रहेको छ माघ 1 गते, यानि कि आजबाट 5 गतेसम्म। यहाँलाई म जानकारी गराउन चाहन्छु र हाम्रो केशव ब्रोको पनि आगमन भएको छ। ठिक छ। र अहिले म चाहिँ स्टल नम्बर 7 मा आइपुगेको छु र स्टल नम्बर 7 विशेष गरी के को लागि चाहिँ उहाँहरूले चाहिँ यो स्टल राख्दै हुनुहुन्छ त भन्ने विषयमा म जानकारी लिन गइरहेको छु। सर नमस्कार, यहाँको शुभ नाम अनि
मेरो नाम धनपति खरेल, सियारी 5 बनुसाडी रूपन्देही बसाई। म जलदेवी मत्स्य उत्पादक सहकारी संस्थाको व्यवस्थापक।
यहाँले चाहिँ विशेष गरी यो स्टल राख्नुको मुख्य उद्देश्य चाहिँ के होला, सर्टकटमा भनिदिनुहोस् न है सर।
हामीले यो माछा पालन सम्बन्धी चाहिने हामीले मलखाद दानाहरू होइन, डिलर लिएर दानाहरू बेच्ने, त्यहाँबाट माछा सम्बन्धी जानकारीहरू दिने, माछालाई चाहिने सम्पूर्ण सामग्रीहरू दिने, अनि पोखरी खन्नको लागि सुझाव दिने होइन, यी विविध कुराहरू चाहिँ हाम्रो खास
अनि यहाँ मैले देखिरहेको छु यो अगाडिपट्टि चाहिँ एउटा उपकरण यन्त्र देखिरहेको छु, यसको बारेमा पनि थोरै जानकारी गराइदिनुहोस् न सर।
यो खास चरा यो उपकरण खास चरा छपाउने धपाउने मेसिन हो। पोखरीमा पानी आँसुहरू बस्छ, अन्य चराहरू, त्यस माछालाई चराहरूबाट बचाउनको लागि त्यसको लागि चाहिँ बनाएको हो।
हजुर, यहाँ हामीले देखिरहेको छौँ यो छुट्टै खालको यन्त्र छ, यसमा चाहिँ यो चरा धपाउने मेसिन भनेर लेखिएको छ र साँच्चीकै अहिले कृषकहरूको लागि धेरै नै सहजता भइसकेको छ, किनभने विभिन्न खालका विज्ञान र प्रविधिको आविष्कारले गर्दा विभिन्न खालका प्रविधिहरू मेसिनहरू बनिरहेछ र यसको बारेमा उहाँले जानकारी गराइसक्नुभयो चरा धपाउने मेसिन भनेर। यहाँ कस्ता खालका स्टलहरू राखिएका छन् र कस्ता खालका कुराहरूको चाहिँ यहाँ डेमोन्स्ट्रेसन भइरहेछ भन्ने सम्बन्धमा अहिले म स्टल नम्बर 8 मा आएको छु र यहाँ एकजना महानुभाव हुनुहुन्छ, आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ, यहाँको शुभ नाम?
धन्यवाद सर। मेरो नाम चाहिँ सरोज मण्डल।
हजुर, यहाँ चाहिँ विशेष गरी यो स्टल नम्बर 8 मा हुनुहुँदो रहेछ होइन?
हजुर हजुर,
यो स्टल नम्बर 8 राख्नुको मुख्य उद्देश्य चाहिँ यहाँ चाहिँ कस्ता खालका सेवा सुविधाहरू अथवा के को बारेमा चाहिँ राख्नु भएको छ, यसको छोटो जानकारी गराइदिनुहोस् सर।
हुन्छ ल। यो हाम्रो मण्डल मत्स्य हेचरी फार्म, हामीले चाहिँ विभिन्न जातका माछाका भुराहरू उत्पादन गरिन्छ र फिङ्गरलिङ माछाहरू हामीले सप्लाई पनि गरिन्छ। सब त्यो काम छँदैछ हामीसँग। त्यसबाहेक पनि हामीले माछामा चाहिने हाम्रो उपकरण पनि हामी आफै डिल गर्छौँ, हामी आफै बनाउँछौँ। त्यसलाई हामीले एउटा छुट्टै कम्पनी खोलेछौँ, innovative training and research centre भनेर। हाम्रो छुट्टै कम्पनी यहाँ छ होइन, innovative training and research centre भनेर।
यसको चाहिँ सर हाम्रो हेड अफिस कहाँ छ र यसको ब्रान्च अफिसहरू?
हेड अफिस हाम्रो पत्थर डाँडा तिलोत्तमा 13मै छ यसको हेड अफिस होइन। हामीले यहाँबाट चाहिँ माछामा चाहिने अटोमेटिक फिस फिडरहरू, फाउन्टेन एरेटरहरू, चरा दबाउने मसिन होइन, अटोमेटिक पानी ट्याङ्क कन्ट्रोलर, स्कुल बेल सिस्टमहरू सबै हामीले आफै उत्पादन गरेर हामीले विभिन्न यो हाम्रो नेपालको लगभग लगभग पुरै जिल्लामा हाम्रो उद्देश्य पठाउने उद्देश्य हाम्रो यो छ होइन।
हजुर, अनि हजुर
हामीले यहाँ उता डिस्प्ले गर्न देखाउँछ, हामीले यहाँ डिस्प्ले गरेर छौँ सबै होइन।
हजुर हजुर, अहिले हामी त्यहाँ जानेछौँ अहिले।
त्यो चाहिँ फाउन्टेन एरेटर हामीले बनाएको छौँ।
हजुर,
हजुर, त्यो पनि हाम्रो फाउन्टेन एरेटर हो होइन। हाम्रो त्यो सोलर बत्ती पनि हामीले आफै बनाएको छौँ, उतापट्टि छ। त्यो फिडर चाहिँ देख्नुभएको छ, त्यो फिडर भनेको सोलरबाट पोखरीमा दाना फाल्ने सिस्टम हो।
दाना भनेपछि
मान्छे केही पनि चाहिएन। हाम्रो मेन उद्देश्य भनेको चाहिँ टोटल्ली पोखरीमा रहेको माछालाई प्रविधिद्वारा अटोमेटिक गराउने
यो चाहिँ तपाईँहरूले आफूले इन्भेन्सन गर्नुभयो कि?
टोटल हाम्रो आफ्नै इन्भेन्सन हो। टोटल हाम्रो यही कम्पनीबाट म त यो कम्पनीको प्रोभाइडर पनि हो इनोभेटिभको होइन। हामीले 5 साल कम्पनी खोलेको भयो र हामीले यो माछा सम्बन्धी अब के के चाहिन्छ भन्ने कुरा अब उताबाट ल्याउनुभन्दा पनि म इन्जिनियर पनि हो, म यहाँ लुम्बिनी इन्जिनियर कलेज पढाउँछु पनि होइन। 9 सालदेखि म यही क्षेत्रमा छु।
अनि यो हाम्रो मण्डल मत्स्य ह्याचरी फार्ममा चाहिँ यो माछाका पक्कै पनि विभिन्न खालका माछाका प्रजातिहरू छन्।
छन्
कस्ता खालका माछाका प्रजातिहरूको चाहिँ भुराहरू उपलब्ध छ त यसबारे?
हामीसँग अहिले 7 जातको माछाका भुराहरूको छन् हामीसँग। कमन, सिल्भर, बिगेट, ग्रास, रहु, नैनी, भाकुर, यो लगाएर हामीले 7 जातको माछाको माउ हामीसँग छ र हामीले ब्रिडिङ पनि आफै गराइन्छ। ब्रिडिङ गराएर हामीले ह्याच बेचिन्छ र ह्याचको साथसाथै हामीले त्यसलाई चाहिँ अलिकति ठुलो बनाएर फिङ्गरलिङको माछा पनि बेचिन्छ हामीले।
अनि खास गरी यो माछा पाल्दै गर्दाखेरि चाहिँ यो जुन किसानहरूमा आउने खालको चुनौतीहरू के रहेछन् सर यहाँको बुझाइमा प्लिज?
चुनौतीहरू भनेको चाहिँ एउटा चाहिँ अक्सिजनको कमी हुन्छ होइन। जस्तै कुनै पोखरीमा माछा धेरै हालिदिनुहुन्छ होइन, त्यसमा अक्सिजनको कमी, अक्सिजन डिफिसियन्सी हुन्छ। त्यसमा चाहिँ त्यो डिफिसियन्सीलाई हटाउन हामीले अक्सिजन एरिएटर निर्माण गरेछौँ।
हजुर, अक्सिजन एरेटर,
अक्सिजन हजुर होइन, त्यो हामीले यहाँ हामीले देख्न सकिन्छ। त्यो फाउन्टेन एरिएटरको नामले हामीले नामाकरण गरेछ। त्यो सिस्टम लगाइदिएपछि हाम्रो पोखरीमा भएको माछालाई अक्सिजन डिफिसियन्सी हुँदैन।
यो विशेष गरी यो अक्सिजनको चाहिँ कमी विन्टर सिजनमा हुन्छ कि समर सिजनमा सर? समरमा है।
समरमा एकदम अत्याधिक रूपमा हाम्रो चैतदेखि हाम्रो भदौसम्म एरिएटर लाउनै पर्ने हुन्छ अवस्था चाहिँ। अरू बेला नलाए पनि अलिकति जाडोमा चाहिँ चाहिँदैन होइन, तर घाम लागेको बेलामा चाहिँ माछालाई अक्सिजन धेरै कमी हुन्छ र त्यसले गर्दाखेरि माछा धेरै मरेको 60% माछा चाहिँ अक्सिजन कमी भएर मर्छन्। अरू माछा मर्ने त्यो चुनौतीहरू चाहिँ किसानलाई भने चाहिँ एउटा एमोनिया र एउटा पिएच र एमोनिया र अक्सिजन कन्ट्रोल गर्न सकियो भने चाहिँ हामीले पोखरीमा रहेको माछाहरू चाहिँ लगभग लगभग हामीले चाहिँ राम्रोसँग उत्पादन गरेर अब सानो माछालाई पनि 6 देखि 7 महिनामा 1 किलो बनाएर बेच्न सकिन्छ।
सो समग्रमा चाहिँ यो माछा पालक किसानहरूले चाहिँ जस माछा पालनमा एकदमै आशावादी हुन सकिन्छ त सर? के छ यसको चाहिँ?
एकदम एकदम। जस्तै अब हामीले अब आशा
अन्य जस्तो कि बाख्रा पालन, कुखुरा पालनको तुलनामा यो माछा पालन कतिको चाहिँ सर यो चाहिँ आशावादी गर्न सकिन्छ सर यो?
यसमा हामीले अब माछा पालनमा एउटा अब एरिया चाहियो होइन। यदि क्षेत्रफल छ भने चाहिँ कमसेकम 5 कट्टाको क्षेत्रफल छ भने पनि हामीले लगभग लगभग 2000 माछा पिस छोडेर 6 देखि 7 महिनामा 1 किलो बनाइन्छ भने हामीले 1 किलोको हाम्रो मूल्य 300 रुपियाँ हुन्छ होइन। 2000 इन्टु 300 गर्नुहोस्, 60,000 भयो। र खर्च भनेको मुस्किलसँग 40%, 40% खर्चमा हामीले लगभग लगभग राम्रोसँग काम गर्न सक्यो भने 60% आम्दानी हामीले गर्न सकिन्छ विदिन तपाईँ 6 देखि 7 मन्थसम्म।
अनि सरले भर्खरै मात्रै भन्नुभयो innovative training and research centre जुन चाहिँ पत्थर डाँडामा नै छ भन्नुभयो सर, यो खालको तालिम लिनु पऱ्यो भने कसरी चाहिँ यहाँहरू समक्ष चाहिँ हामी एसेस हुन सकिन्छ?
हजुर हजुर, हामीले तालिमलाई पनि हामीले त्यो टाइम टाइममा हामीले के भिजिटहरू गराइन्छ होइन। भिजिट हाम्रो त्यही भिजिट पनि हुन्छ। हाम्रो किसानहरू आउनुहुन्छ, भ्रमण टोलीहरू आउनुहुन्छ होइन। त्यहाँ अब के के अब जान्ने इच्छाहरू हुन्छ, कहिले एक रात बसेर पनि हुन्छ होइन, कहिले 2 रात बसेर पनि हुन्छ। त्यो सबै हामीले अहिलेसम्म गएर राखेको छ। विद्यार्थीहरू काठमाडौँ पनि आउँछ भिजिट गर्नलाई, कृषिमा पढेको विद्यार्थीहरू, रामपुरमा पढेको कलेजको विद्यार्थीहरू पनि भिजिट गर्न आएर चाहिँ नौ नौ कुरा सिकेर जान्छन्। र अहिलेसम्म त्यो ट्रेनिङ त्यो गर्दा भन्दा पनि हामीले चाहिँ आएको विद्यार्थीहरूलाई जे इच्छुक छन् जानकारी चाहिँ इन्फर्मेसन हामीले लगभग लगभग पुरै जानकारी हामीले प्रोभाइड गरिन्छ।
जस्ट इन्फर्मेसन चाहिँ दिने। अनि यहाँहरू चाहिँ कति गतेबाट कति गतेसम्म हुनुहुन्छ सर यहाँ?
यो हामी 1 गतेदेखि 5 गतेसम्म, 5 गतेसम्म हामी यहाँ छौँ।
5 गतेसम्म होइन? समय पनि भनिदिनुहोस् न सर, ताकि हामीलाई चाहिँ विभिन्न क्षेत्रबाट हामीलाई हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई नै थाहा होस् कि यो ठाउँमा चाहिँ माछा सम्बन्धी विभिन्न खालका जानकारीहरू प्राप्त हुन्छ भनेर समयको पनि।
समय अब हजुर समय हाम्रो अब त्यो अब यो जाडोको गर्दाखेरि अब बिहान 10 देखि भनौँ न, सुरु त चाँडै नै हुन्छ अब, तर नर्मल our चाहिँ 10 to 6 राखेको छौँ हामीले।
हजुर, 10 to 6 चाहिँ माछा सम्बन्धी विभिन्न जानकारीहरू चाहिँ।
सबै दिन्छ हामीले सबै।
यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद sir.
Thank you sir, thank you.
र अन्तिममा के भन्न चाहनुहुन्छ सर यो माछा पालक कृषकहरूको लागि?
माछा पालक कृषकलाई कस्तो भने अब सबैजना अब हाम्रो कृषि प्रधान देश भएको कारणले गर्दाखेरि अब अलिअलि जस्तै प्रफिटहरू अब केमा देखिन्छ भन्दाखेरि हामीले लगभग लगभग जलाशयमा हामीले लगभग लगभग बढी प्रफिटेबल हामीले देखियो यहाँ होइन। बाख्रामा छ कुखुरामा नहुने होइन, तर क्षेत्रफल यदि छ भने चाहिँ यदि पोखरी खनाएर काम गर्न सकिन्छ भने थोरै टाइममा थोरै समयमा पनि अलिकति मोनिटरिङ गरेर पनि हामीले चाहिँ माछामा बढी उत्पादन लिन सकिन्छ। त्यो भएर हामीले बढीभन्दा बढी कृषकहरूलाई अब कृषिमा आबद्ध गरौँ होइन। माछा कुखुरा पोखरी अब जे इच्छा छ त्यसमा आबद्ध गरेर चाहिँ अलिकति प्रफिट चाहिँ कमाउन सकिन्छ।
यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद छ सर। Thank you. माछा पालन गरिरहँदा चुनौतीहरू कृषकहरूले कस्ता खालका चुनौतीहरू खेप्नुपर्ने देखिन्छ सर यहाँको बुझाइमा?
यसमा चाहिँ विशेष गरी माछा पालक किसानहरूले अहिले नर्मली परम्परागत नै पालेको छ, यसलाई व्यावसायिकरणमा अलि लगेको छैन। त्यही व्यावसायिकरणमा लानको लागि किसानहरूलाई चाहिने सबै सेवा सुविधाहरू उपलब्ध गराउनको लागि यस हामी इनोभेटिभ एग्रिकल्चर मार्केटिङ अहिले हामी आएका छौँ। यो चाहिँ मैले हजुरलाई भनिसकेँ नि, यदि मेम्बर हुनुभयो भने हामीले उत्पादन सुरुदेखि अन्तसम्मको कार्यक्रममा चाहिँ हामी सहभागी भएर किसानहरूलाई सेवा सुविधा दिन आइरहेका छौँ। चुनौतीहरू त अब माछा एउटा पानीमा हुने जीव हो, यसमा त अब कहिले अक्सिजन कम हुन्छ, कहिले अब पानीभित्र हुने भएको हुनाले उसले खासै देखा नपर्ने भएको हुनाले यसमा चुनौती छ।
यसो चुनौतीको कुरा गरिरहँदा पक्कै पनि यसका समाधानको उपायहरू पनि त छन् नि होइन सर? जस्तो कि अक्सिजनको कमी भयो भने चाहिँ त्यस्ता खालको उपकरणहरूको पनि व्यवस्था गरिएको छ होइन सर? र यहाँले चाहिँ जुन पानी परीक्षण भन्नुभयो सर, यो कस्तो खालको पानी चाहिँ उपयुक्त मानिन्छ सर यो माछा पालनको लागि?
यसमा यो पानी परीक्षण भनेर हामीले यो महोत्सव अवधिभित्र हामीले किसानहरूलाई यदि तपाईँको पोखरीमा भएको समस्या छ, पानीको क्वालिटी चेक गर्नु छ भने हामी कहाँ ल्याउनुहोस्। स्टल नम्बर 11 मा चाहिँ हामी पानी परीक्षणहरूको निःशुल्क पानी परीक्षण भनेर हामीले यो शिविर पनि सञ्चालन गरेका छौँ। त्यसमा चाहिँ किसानहरू लिएर आउनुभयो भने पानीमा चाहिँ एउटा के हुन्छ भने अक्सिजन पिएच र अक्सिजनहरू नाप्ने यन्त्रहरू हुन्छ, त्यसबाट थाहा हुन्छ कि तपाईँको पोखरीमा कतिको अक्सिजन र पिएचहरू छ भन्ने कुराहरू त्यसबाट हामी यहाँबाट भन्छौँ।
समग्रमा चाहिँ सर यो तराई क्षेत्रमा माछा पालनको लागि यो पानीको जुन क्वालिटी छ सर उपयुक्त छ त सर? कतिको उपयुक्त रहेछ यहाँले के बुझ्नुभएको छ?
होइन, यस्तो यो तराईमा माछा पालन भन्ने बित्तिकै यो अलि चुनौती हो। यो पनि एउटा सम्भाव्य ठाउँ हुँदो रहेछ कि अहिले रूपन्देहीको दयानगरको छपिया सियारी भन्ने यो गाउँपालिकामा मात्रै यो छपिया भन्ने ठाउँमा चाहिँ त्यहाँ चाहिँ माछा पालन अलि बढी नै हुन्छ। त्योभन्दा तल जाउँ माथि जाउँ त्यो अब तराई भए पनि त्यहाँ अब पानीको पनि समस्या, बजारको पनि समस्या, यिनी यिनी कुराहरू अब आउँदो रहेछ कि यसको लागि पनि एउटा टिपिकल ठाउँहरू हुनुपर्दो रहेछ। जस्तै माटोले सहिलो हुनुपर्ने होइन, पानी रोक्नुपर्ने, अब तराई भन्दैमा जहाँ पाइ पोखरी खनेर पनि नहुने होइन, बलौटो माटो यिनीहरूले गर्दाखेरि अलि अप्ठ्यारो पर्ने भएकोले विशेष गरी अहिले देखिएकोमा रूपन्देहीको छपिया, दयानगरको छपिया एरिया सियारीमा चाहिँ बढी चाहिँ फोकस चाहिँ माछामा गरेर त्यही कारणले चाहिँ अहिले सुपर जोन, माछाको सुपर जोन पनि यही क्षेत्रलाई चारवटा गाउँपालिकालाई समेटेर सुपर जोन गरिरहेको छ।
यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद छ सर। र अन्तिममा जाँदा जाँदै माछा पालक कृषकहरूलाई यहाँको तर्फबाट केही छ सर सन्देश?
हाम्रो माछा पाल्ने किसानहरूलाई हामी अब के भन्छौँ भने हामी यस संस्था इनोभेटिभबाट आबद्ध भई तपाईँले उत्पादन गरेको माछालाई तपाईँ आफैले नै बेच्नुहुनेछ। तपाईँले उत्पादन गर्नुहुन्छ र बजारमा लिएर आएर पनि तपाईँले डाइरेक्ट व्यक्तिहरूलाई बेच्नुहुन्छ भन्ने एउटा कन्सेप्टको साथ हामी आएका छौँ। यसमा कस्तो हुन्छ भने उत्पादन गर्नुहुन्छ र एउटा ठाउँ हुन्छ, त्यहाँ आएर उहाँहरूले बेच्नुहुन्छ, त्यो बिचको लागतको खर्च उहाँहरूले बेर्नुहुन्छ भनेपछि उहाँहरूले बेच्दाखेरिको अहिलेको मूल्य 270 छ भने बजार मूल्य 450 छ भने उहाँले 450 पाउनुहुन्छ, तर त्यस बिचको जो खर्चहरू उहाँ आफैले बेर्नुपर्छ भन्ने एउटा कन्सेप्टका साथ हामी यो इनोभेटिभ एग्रिकल्चर मार्केटिङ एक्वामा चाहिँ माछामा चाहिँ हामी यसरी आउने भनेर सोच बनाएर अगाडि बढिरहेको छौँ।
सर यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम
मेरो नाम चाहिँ टेकसिंह ठकुरी हो।
अनि यहाँको ठेगाना पनि भनिदिनुहोस् है सर।
मेरो घर चाहिँ नेपालगञ्ज हो। म यो तिलिचो ग्रुपमा आबद्ध भएको लगभग 9 वर्ष भइसक्यो। हाम्रो चाहिँ भेटनरी डिभिजन हो र भेटनरीमा आज चाहिँ माछाको एउटा चाहिँ विशेष कार्यक्रम भएको हुनाले हामी एक्वा डिभिजन भनेर एक्वाका केही मेडिसिनहरू लिएर हामी चाहिँ यहाँ स्टलमा बसिरहेका छौँ।
भनेपछि यहाँले चाहिँ माछामा लाग्ने रोगहरूको चाहिँ जस उन्मूलनको लागि अथवा यसलाई चाहिँ मिनिमाइज गर्नको लागि औषधिहरू चाहिँ यहाँकोमा उपलब्ध छ।
हजुर हजुर हजुर, हामीसँग अब ट्रिटमेन्ट आइटमदेखि लिएर हजुरको चाहिँ फिड सप्लिमेन्टहरू र माछालाई चाहिने आवश्यक तत्त्वहरू, किनभने चाहिँ दानाबाट दिएर सबै चिज नपुग्ने भएको हुनाले उनीहरूलाई एडिसनल एउटा चाहिँ न्युट्रिसन दिनको लागि हामी राखिएका केही औषधिहरू छ, जसले गर्दा हाम्रो पोखरीहरूमा विभिन्न किसिमको रोगहरू लाग्न सक्छ र ती रोगहरूलाई निराकरण गर्नको लागि पनि हामीसँग धेरै प्रोडक्टहरू औषधिहरू छ। यो हामीसँग तिलिचो ग्रुपले इम्पोर्ट गर्ने हो। यो हाम्रो इन्डियन प्रोडक्ट पनि छ होइन, वर्षा भनेर हाम्रो बेङ्गलोरको छ र भियतनामको चाहिँ हाम्रो भिमेडेम भन्ने प्रोडक्ट छ र स्पेनको प्रोडक्ट हाम्रो चाहिँ एन्टिबायोटिकहरूमा इन्डोफ्लक्सासिनहरू र सबै चिजहरू राखिएको अवस्था छ यहाँ।
सर यहाँले चाहिँ जस्तो कि सिन्स अ लङ टाइम यो क्षेत्रमा हुनुहुन्छ र चाहिँ अहिलेसम्म यहाँको चाहिँ सर्वे अथवा यहाँको अब्जर्भेसनमा चाहिँ सबैभन्दा धेरै चाहिँ माछा मर्ने चाहिँ कुन रोगको कारणले रहेछ सर?
अहिलेसम्म हामीले एउटा सर्वे गरे अनुसारको हाम्रो चाहिँ भाइरल इन्फेक्सनबाट बढी मरिरहेको देखिएको छ। किनभने चाहिँ एउटा चाहिँ व्यवस्थापनदेखि लिएर अब सबै चिजहरू हेर्नुपर्ने हुन्छ र कसै कसैको व्यवस्थापन चाहिँ त्यति नराम्रो पनि देखिएको छ। हामीले चाहिँ धेरै पोखरीहरू देखेका छौँ। पोखरीहरूको व्यवस्थापन हेर्ने हो भने एकदम विक छ यहाँको व्यवस्थापन, त्यस्तै राम्रो चाहिँ गरिएको छैन। त्यस कारणले गर्दा धेरै चाहिँ माछाहरू त्यसरी मरिएका छन्।
समग्रमा एउटा माछा पालक भइसकेपछि कस्तो खालको पोखरी यानि कि के के कुरामा ध्यान दिनु पर्दो रहेछ छोटकरीमा सर भनिदिनुहोस् न सर।
माछा पोखरी पालन गर्नु पर्दाखेरि पहिला सुरुमा हामीले पोखरी खन्ने कुरामा गर्ने गरेका छौँ। हामीले पोखरी खन्दाखेरि 1 मिटरदेखि 1.5 मिटरसम्मको चाहिँ पोखरी चाहिँ बेटर हुन्छ। र अर्को कुरा के छ भन्दाखेरि पोखरी र बनाउँदाखेरि उसको साइडको डिलहरू पनि हेर्नुपर्ने हुन्छ होइन। त्यो अर्को चिज जस्तै पोखरी हामीले खन्यौँ र प्रत्येक वर्ष हामीले त्यो पोखरीलाई चाहिँ सुकाउनु पर्ने हुन्छ। सुकाएनौँ भने किनभने चाहिँ हामीले चाहिँ दानाहरू खुवाएका हुन्छौँ। दानाहरू खुवाउँदाखेरि बचेको दाना जुन हामी तल गएर बसिन्छ फेदमा बसेपछि माछामा त्यहीँबाट एउटा चाहिँ एमोनिया ग्यास निस्किन्छ र एमोनिया ग्यासले विभिन्न किसिमका भाइरल माछामा विभिन्न किसिमका रोगहरू लगाउँछ र टक्सिन हुनसक्छ, त्यसरी मर्न आउँछ।
भनेपछि एमोनिया ग्यास चाहिँ माछाको लागि हानिकारक नै छ भन्नु,
हानिकारक, एकदम हानिकारक छ। र त्यसको लागि हामीले चाहिँ पोखरीलाई चाहिँ प्रत्येक वर्ष चाहिँ त्यसलाई सुकाउन सकिन्छ, सुकाउनु पर्ने हुन्छ।
रिपेयरिङ गरिराख्ने, सुकाउने।
यदि त्यो गर्न सकिएको छैन, त्यो अवस्था छैन भनेपछि हामीसँग बायोगोट पिएस भन्ने एउटा प्रोडक्ट छ, जस्तो हामीले चाहिँ यो बायोगोट पिएस भनेर भनेका छौँ। यो बायोगोट पिएस भनेको एउटा यो चाहिँ ब्याक्टेरिया हो, जसले गर्दाखेरि पानीमा भएको एमोनिया जुन ग्यास उत्पादन गर्ने हार्मोन चाहिँ हार्म गर्ने जुन ब्याक्टेरियाहरू हुन्छ उनीहरूलाई यसले चाहिँ किल गर्ने काम गर्दछ र त्यो माटोलाई चाहिँ सफा गर्ने गर्दछ।
यहाँ अहिले चाहिँ समग्रमा कस्तो कुन कुनको औषधि राख्नु भएको छ सर यहाँहरूले चाहिँ?
हामीले अहिले यो ग्रिन वाटर भन्नाले कस्तो भन्दाखेरि तपाईँको चाहिँ पोखरीमा भएको चाहिँ अक्सिजनको कमीले गर्दा धेरै माछा मर्ने गर्छ र त्यसले गर्दा हाम्रो अक्सिजन दिनको लागि एडिसनल दिनुपर्ने हुन्छ।
ग्रिन वाटर भनेर लेखिया छ यो।
तर यसको काम के हो भन्दाखेरि हामीले ग्रिन वाटर भनेको तपाईँको एउटा फाइटो प्लान्टहरू, जुट प्लान्ट जुन चाहिँ माछाले आवश्यक रूपमा खानुपर्ने हुन्छ हो, त्यो जुट प्लान्टहरू यदि त्यहाँ पोखरीमा आफै चाहिँ उत्पादन भयो भने त्यसले अक्सिजनहरूलाई रिसाइक्लिङ गर्ने भएको हुनाले यसको काम चाहिँ त्यही हो, ग्रिन वाटरको काम।
अनि यताको यो जर्किनमा भएको चाहिँ के को औषधि सर?
यो चाहिँ बायोगोट पिएस मैले भने नि, जस्तो तपाईँ अघि मैले भने जुन खाएको दानाहरू तल जान्छ, तल गएर चाहिँ टक्सिनहरू उत्पादन हुन्छ हो, त्यस हजुर एमोनिया ग्यासहरू हुन्छ, त्यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि यो चाहिँ यहाँ गरेको हुन्छ र माटोलाई पनि सफा गर्ने काम गर्ने गर्छ।
जसले गर्दा एमोनिया ग्यासको चाहिँ। अनि हाम्रो ग्रोबेट सर?
ग्रोबेडमा हामीले जसको माछाको वेटहरू आइदिन्न होइन, माछाको वेट नआएको अवस्थामा हामीले चाहिँ ग्रोबेड खुवाउनु पर्ने हुन्छ।
हजुर। अनि
एउटा चाहिँ हेपाटो केयर भनेर चाहिँ यो लिभर टनिक हो, माछाहरूलाई चाहिने आवश्यक बेलामा कुनै चाहिँ माछाहरूले धेरै चाहिँ दाना खान नसक्ने र पचाउन नसक्ने अवस्थामा हामीले चाहिँ लिभर टनिक दिनुपर्ने हुन्छ।
यो न्युट्रीम्याक्स चाहिँ सर?
न्युट्रीम्याक्स भनेको मिनरल हो। मिनरल किन खुवाइन्छ भन्दाखेरि माछाहरू कुनै बेलामा बुढा हालेको बेलामा बाङ्गो हुन्छ, यता शरीर नमिलेको हुन्छ, न्युट्रिसनको कमी भएको हुनाले हामीले मिनरल चाहिँ मिक्स गर्नुपर्ने हुन्छ।
अनि यो चाहिँ सर वर्षेनी एकपटक खिलाउने हो कि सर यो कस्तो के छ यसको चाहिँ?
यो एकपटक तपाईँले चाहिँ पोखरीमा माछा हालिसकेपछि माछा नबिच्नेसम्म त्यतिखेरसम्म हाम्रो चाहिँ बिचबिचमा खुवाइरहनु पर्ने हुन्छ, न्युट्रिसन चाहिरहन्छ।
बिच बिचमा होस्। अनि यो डिटक्सको बारेमा नि केही भनिदिनुहोस्।
यो डिटक्स भनेको टक्सिन माइन्डर हो। मैले एमिनो ग्यासबाट हुने टक्सिनहरू क्रिएट बढी हुन्छ, त्यसकारण हामीले डिटक्स भनेर आएका छौँ। यो टक्सिनलाई मिनिमाइज गर्छ शरीरले।
मैले यो किन सोधिरहेको छु भने हाम्रा धेरै माछा पालक कृषकहरूको चाहिँ एउटा खालको चाहिँ कौतूहलता हुनसक्छ कि कस्ता खालको रोगहरूको चाहिँ कस्तो खालको औषधिहरू छ।
हजुर
एटलिस्ट तपाईँले चाहिँ यो जानकारी गराइदिइसकेपछि उहाँहरूले पनि थाहा हुन्छ कि ओ यस्तो खालको पनि औषधि रहेछ, यसले पनि यो रोगलाई पनि निराकरण गर्न सकिने रहेछ भन्ने खालको चाहिँ उहाँलाई एउटा सूचना प्रवाह होस् भन्ने हेतुले मात्र मैले यहाँलाई सोधिरहेको छु।
हजुर
र अन्तिममा चाहिँ यहाँको तर्फबाट यो स्टल नम्बर 13 को तर्फबाट केही छ अब यो 5 दिनको अवधिमा कसरी चाहिँ यहाँले भन्न चाहनुहुन्छ कि यो ठाउँमा आएर तपाईँले जानकारी लिनुहोस् भनेर कृपया भनिदिनुहोस् न।
13। अहिले हामीले चाहिँ यसको लागि हाम्रो चाहिँ एग्रोभेट व्यवसायी सङ्घका एकजना साथी हुनुहुन्छ, एग्रोभेटमा काम गर्नुहुन्छ, टेकनाथ चौधरीजी हुनुहुन्छ। उहाँलाई पनि हामीले बोलाएको थियौँ, तर आज माघे विशेष भएको हुनाले उहाँ आउनु नसकेको कारण उहाँ छ। र हामीले यहाँ चाहिँ उहाँको कार्डहरू राखेको छ, आएको किसानहरूलाई उहाँलाई त्यो कार्ड दिने काम गरिरहेका छौँ र बुकलेटहरू पनि हामीले डिस्ट्रिब्युट गरेका छौँ र यसरी नै गएका छौँ हामी। अहिले चाहिँ साथसाथमा तपाईँको हाम्रो एन्टिबायोटिकका केही ग्रुपहरू पनि छ, जसले माछाहरूमा चाहिँ विभिन्न किसिमका रोग बाहिर चाहिँ रातो देखिने, अनि त्यसपछि त्यसको कारण त्यसले गर्दा इन्फेक्सन बढ्छ, त्यसको लागि हामीसँग पनि त्यो एन्टिबायोटिक ग्रुपहरू पनि राखिएको छ। यो तिलिचो ग्रुपले हामीलाई चाहिँ उपलब्ध गराइरहेको छ।
र अहिले चाहिँ म एक्ज्याक्टली भन्नुपर्दा चाहिँ स्टल नम्बर 16मा आएको छु र स्टल नम्बर 16मा चाहिँ माछाको स्टल होइन, यहाँ चाहिँ महको चाहिँ स्टल रहेको छ। र कस्तो खालको मह राख्नु भएको छ यहाँहरूले र यसबारेमा थप जानकारी बुझ्नको लागि मसँग यहाँ चाहिँ एकजना महानुभाव हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम र ठेगाना भनिदिनुहोस् न।
मेरो देवराज सुब्बा, सिआरी वार्ड नम्बर 2 गढसारी।
हजुर। अनि यहाँ चाहिँ कुन संस्था यानि कि कुन समूहबाट आउनु भएको छ यो स्टल नम्बर 16मा चाहिँ, यसको बारेमा जानकारी गराइदिनुहोस्।
यो सिआरी मौरी पालन कृषक समूहबाट यहाँ स्टल राख्न ल्याइएको हो।
हजुर। अनि यहाँले चाहिँ कस्तो खालको महहरू राख्नु भएको छ?
यो मह चाहिँ एकदम लगभग भन्ने हो भने सगरमाथाको फेदसम्मको हावापानी र समुद्र तटसम्मको चाहिँ हावापानीसम्मको बिचमा चाहिँ मौरीले जुन उत्पादन गर्ने मह हो, त्यो मह शुद्ध राखिएको छ।
हजुर, एकदम प्योर मह।
100% प्योर छ यसमा मह।
हजुर, के छ यसको चाहिँ यो प्योर हो भन्ने चाहिँ एउटा प्रमाणित गर्ने आधार के छ सर?
प्रमाणित गर्ने आधार त अब हामी यो गुणयन्त्र कार्यालयबाटै हामीले तपाईँको के छ भने पुरा स्वीकृति लिएर तपाईँको नापजाँच गरेर के अरे नापेर के अरे जाँच गरेर लिएको हो होइन।
हजुर हजुर
अनि अर्को कुरो त अब यो खाँदा पनि थाहा हुन्छ।
हजुर।
र अर्को कुरो जसले तपाईँको एउटा दर्ता गरेर पाना नम्बर लिएर गुणयन्त्र कार्यालयबाट व्यावसायिक उत्पादन गर्छ भने त्यो तपाईँको 100% प्योर हुन्छ, यसमा चाहिँ कुनै शङ्कै हुँदैन।
यो धेरैलाई थाहा नहुन सक्छ कि होइन, यो चाहिँ प्योर मह कस्तो खालको हुन्छ भनेर, यो स्वादमा कसरी छुट्याउने होला सर, यसको बारेमा जानकारी गराइदिनुहोस् न।
स्वाद चाहिँ अब तोरीको फुलमा मौरी बस्यो भने तोरीकै स्वादको हुन्छ त्यो महको रस, महको चाहिँ नि स्वाद।
हजुर।
चिउरीको फुलको के अरे बोटमा गएर बसेको मौरीको चाहिँ नि रसको चाहिँ नि ल्याएको चाहिँ मह तोरीकै चाहिँ नि एक चिउरीकै स्वादको हुन्छ।
नै मैले भन्न खोजेको चाहिँ प्योर मह हो भनेर कसरी पत्ता लगाउन सकिन्छ सर? हामीले एउटा धेरै महानुभावहरूलाई थाहा नहुन पनि सक्छ होइन?
होइन, प्योर महको बारेमा त धेरै अब कुराहरू छन्। कसैले भन्छ तपाईँ के छ भने यसलाई कुकुरलाई दिँदा पनि कुकुरले खाँदैन भन्छन् होइन।
हजुर हजुर
अब कसैले भन्छन् यो के अरे यो रुपियाँ पैसा भन्छ नि, हाम्रो यो नोट छ, नोटमा चाहिँ मह राखेर भने त म नोट के अरे महको भए जल्दैन भन्छन् होइन।
हजुर हजुर हजुर
अब कोही भन्छ यसरी चाहिँ राख्दाखेरि लर्र आउँछ भन्छन् होइन।
हजुर
अब विभिन्न कुरा हुँदा हुँदै पनि सबभन्दा त यसको चाहिँ अब के छ भने ग्यारेन्टी भनेको त अब खाद्य गुणवत्ता कार्यालयमा गएर चेक गर्नुपर्छ यसका जुन महका तत्त्वहरू, त्यसमा सुक्रोज कति छ, फ्रुक्टोज कति छ होइन, यसका चाहिँ विभिन्न यसका चाहिँ तपाईँको के छ भने एउटा के भन्छ अम्ल कति छ, यो चाहिँ गुणवत्ता कार्यालयमा गएर चेक गर्नुपर्छ यसको सबै कुरा थाहा पाउनलाई चाहिँ।
हजुर हजुर हजुर
तर सामान्यतः चाहिँ के छ भने मह तपाईँको के छ भने हेर्ने बित्तिकै पनि थाहा हुन्छ र चेक गरे के अरे खाँदा पनि थाहा हुन्छ। र अब तपाईँको चाहिँ कुरो रह्यो, अब डुप्लिकेट चाहिँ के हो त भन्ने कुरा आयो।
हो।
हेर्नुहोस्, यदि चिनी नै हालेर तपाईँको चाहिँ बनाएको मह भने तपाईँको चाहिँ चिनीको त तपाईँको कलरै फरक हुन्छ, राखेर यसरी गर्ने बित्तिकै तपाईँको त्यो मह त भोलि पर्सिपल्टै गनाउन थाल्छ हेर्नुहोस्। भनेपछि अनि यसरी तपाईँको छ भने जसले यसरी लेबुल लगाएर एउटा स्थायी चाहिँ तपाईँको लेखा चाहिँ पाना नम्बर लिएर गुणवत्ता कार्यालयबाट तपाईँको चाहिँ बकैदासँग सिफारिस लिएर गर्छ भने त्यो चाहिँ 100% हो। उसँगै चाहिँ तपाईँको लियो भने 100% तपाईँको ऊ ग्यारेन्टी के अरे चाहिँ ग्यारेन्टी भएर उसले त मह खान सक्छ सर।
अनि हजुरहरूले चाहिँ कसरी बेच्नु भएको छ एक लिटरको यानि कि किलोको कसरी बेच्नु भएको छ सर?
केजीको अब हामीले यहाँ मेलामा चाहिँ प्रमोसन भनेर रेट घटाइदिएका छौँ। हाम्रो यहाँ जुन रेट चाहिँ हाम्रो एक केजीको
सामान्यतया कतिमा बेच्नुहुन्थ्यो
हामीले बेच्ने भनेको 600मा हो, यहाँ हामीले 500मा दिइराखेका छौँ।
हजुर? अहिले कति?
एक केजीकोलाई 500मा, आधा केजीकोलाई 300मा दिएका छौँ। अनि त्यस पछाडि गएर पाउकोलाई 150मा दिएका छौँ।
यो चाहिँ एक पाउको होइन, यो चाहिँ 150 भयो।
हजुर, एक पाउको 150मा दिएका छौँ सर हामीले।
अनि यो महको पनि किसिमहरू हुन्छ र सर?
किसिम छ सर, हामी यहीँ कहाँ हामीसँग किसिम छन्। मैले हजुरलाई भनिसकेँ, अघि जनाइसकेँ।
के के किसिमहरू छन् सर?
किनभने तपाईँको अब जस्तो यो तपाईँको लोकल मौरी जसलाई सेराना भन्छ होइन, नेपालीमा चाहिँ एउटा एसियन मौरी भन्छ, यो हाम्रो एसियामा हुने मौरीको।
हजुर हजुर।
यो चाहिँ तपाईँको मह कुट चाकासहितको छ सर। यो हेर्नुहोस् है, यसको चाहिँ रेट 1000 छ।
यसको चाहिँ कति छ सर? अलि महँगो रहेछ त्यो सेरेना नामक मौरीको चाहिँ मह।
यो चाहिँ महँगै छ सर। यो उत्पादन पनि तपाईँ यहाँ हाम्रो उत्पादन हो, यो चाहिँ तपाईँको प्युठानको उत्पादन हो सर। यो
के छ सर अरू महमा भन्दा यसमा चाहिँ के छ अलिकति फरकपना के रहेछ सर?
यसमा फरक पनि के छ भने यो मौरी चाहिँ तपाईँको जहाँ राखिन्छ भने त्यसले चाहिँ त्यो लोकालिटीमा जे जे पाउँछ नि त्यो सबै चिजमा बस्छ यो, हेर्नुहोस् है। र त्यसले गर्दा विभिन्न तत्त्वहरू ल्याएर चाहिँ राख्ने हुँदाखेरि यो चाहिँ जडीबुटी हिसाबले पनि यो बढी तपाईँको चाहिँ फाइदाजनक र राम्रो छ।
अरू चाहिँ खालि तोरीमा मात्र
हो, यो चाहिँ व्यावसायिक धेरै उत्पादन गर्छ।
यो चाहिँ मिक्स।
यो मिक्स छ सर यो, त्यसैले गर्दा पनि यसको उत्पादन पनि कम हुन्छ, त्यसैले गर्दा यसलाई के छ भने महँगो पनि पर्न गयो सर यो।
अनि यो अलिक फरक हो सर।
यो चाहिँ फरक हो सर, यो चाहिँ चिउरीको मह हो।
हजुर
चिउरीको मह, यो जमेको मह छ सर। फेरि यो चाहिँ हजुर यसको चाहिँ यसको उयो हो सर, यो 500 नै हो सर।
कति छ सर यसको प्राइस चाहिँ कति छ?
यो बाहिर बेच्ने 600 हो, यो 500 नै हो।
अनि यता यो सबै
अब यो चाहिँ सर यो हाम्रो यो यहीँ लोकलको एउटा फिसफिसे भन्ने झार हुन्छ, जेठ वैशाख जेठतिर चाहिँ उम्रिने झारको चाहिँ यो फिसफिसे भन्छ, यो कालो झार हो।
हजुर,
यो चाहिँ तपाईँको यो चाहिँ 150मै पाइन्छ सर। यो पनि सस्तो छ, यो पाउको 150, आधा केजीको 300, एक केजीको पनि 500 नै पर्छ सर।
ए यो सस्तो रहेछ होइन सर?
यो सबै चिउरीकै हो, उयो रेट हो सबै यो। अब यसमा एउटा यहाँ आयो सर, मैले हजुरलाई एउटा जोडेँ नि अघि, सगरमाथाको फेदसम्मको हावापानीमा हुने खालको चाहिँ नि मह उत्पादन छ भनेर भन्यौँ नि। यो चाहिँ तपाईँको चाहिँ नि यो एकदम उच्च हिमाली भागमा हुने भिरमौरीको मह हो सर। यो चाहिँ यो मह चाहिँ अरूभन्दा महँगो पनि छ र यसको चाहिँ डोजहरू, यसका खाने पनि तरिकाहरू छन्। यो जोसुकैले खान पनि मिल्दैन र यसको चाहिँ एउटा नियमसँग खानुपर्छ सर।
के रहेछ सर यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
यो चाहिँ
कस्ता खाले व्यक्तिहरूले चाहिँ खानुहुन्छ, कस्ता खाले खानु?
तपाईँको उच्च रक्तचाप भएकोले खान हुन्न एउटा। अनि दोस्रो कुरो यो जसले खान्छ उसले तपाईँको चाहिँ यो खाना खाएर मात्रै खान पर्यो। खाँदा एक चमच, बिहान एक चमच, बेलुका एक चमच, खाना खाएर मात्रै।
बच्चाहरूको लागि उपयुक्त छ कि छैन?
बच्चाको लागि, सानो बच्चालाई उपयुक्त छैन सर यो। यो हाई डोज हुन्छ सर यसमा, र यो खाएपछि के छ भने जाँड रक्सी खान हुन्न। त्यही भएर यसको चाहिँ अलिकति मान्यता पनि छ सर, यो महँगो पनि छ सर यो।
हजुर, अब यो त भयो महका किसिमहरू होइन।
हजुर सर,
जस्तो कि अब सामान्य एउटा कृषकले ल मौरी पालन गर्नु पर्यो भनेर चाहिँ एक खालको सोच बनायो भने लगानी मिनिमम कतिबाट सुरु गर्न सकिन्छ सर यो मौरी पालनको लागि?
लगानी त अब यस्तो छ सर, अब ऊ कसरी जाने हो? अब सानो रूपबाट जान्छ भने तपाईँको एक दुई घार किनेर अगाडि बढ्न पनि सक्छ हो।
कति लाग्छ सर त्यसको चाहिँ लागत कति जति लाग्ला यहाँको के बुझ्नु भएको छ?
लागत तपाईँको हजुर हजुर छ, किनभने हामी आफै पनि तपाईँको त्यस्तो मान्छेलाई हामी सल्लाह पनि दिन्छौँ र हामी उपलब्ध पनि गराइदिन्छौँ। त्यो हामीसँग पनि त्यो के छ भने उहाँले जो के अरे चाहिँ नि व्यवसाय गर्न इच्छुक हुनुहुन्छ उहाँले आएर हामीसँग सम्पर्क गर्नुभयो भने उहाँले हामीलाई निःशुल्क चाहिँ नि उहाँलाई परामर्श पनि दिन्छौँ र अनिखेर उहाँलाई के चाहिएको त्यो पनि हामी उपलब्ध गराइदिन्छौँ।
मौरी पाल्न इच्छुकहरूले चाहिँ? हजुर हजुर
र अनि एउटा अब भनौँ न थोरै एउटा चाहिँ नि ऊबाट चाहिँ नि जायज यथाबाट पनि सुरु गर्छ भन्छ भने उसले कम्तीमा पनि तपाईँको लगभग दुईवटा घरसम्म किनेर अगाडि बढ्यो भने लगभग उसले 30,000 जतिको चाहिँ नि एउटा व्यवस्थापन गर्यो भने त्यो बिस्तारै अगाडि बढ्न सक्छ सर।
हजुर।
त्यो
अनि क्रमशः वार्षिक रूपमा कति इन्कम गर्न सकिँदो रहेछ सर यो 30,000 जति लगानी गऱ्यो भने लगभग तपाईँको बुझाइमा के छ?
30,000ले त सर अब यस्तो छ, अब अहिले त सुरुमा थोरैमा त अब थोरै नै उत्पादन हुन्छ होइन, थोरै नै उत्पादन हुन्छ।
हजुर
त्यसले गर्दाखेरि के छ भने अब वार्षिक चाहिँ नि 40, 40 तिन 80, 80 भनेपछि लगभग धेरै त अहिले सुरुमा हुन्न सर होइन, लगभग उसको भनेको तपाईँको
हजुर। अन्दाजी टेन्टेटिभ खर्च मतलब चाहिँ इन्कम उसले कति गर्न सक्छ अनुमानित?
लगभग सर तपाईँ 25 भने उसको ठ्याक्कै डबल हुनसक्छ सर। त्यो लगभग चाहिँ 25को ठाउँमा 35, 40, अब मौसम हेरेर 40,000सम्मको उसले चाहिँ गर्न सक्छ सर। त्यो
अब सबैजना दर्शक महानुभावहरूलाई, हाम्रो युट्युब च्यानल हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूलाई, जस्तो कि यो मौरी पालन गर्नुको लागि कस्तो ठाउँ, के के कुरालाई चाहिँ हामीलाई आवश्यक पर्छ सर यसको?
मौरी पाल्नले त सर पहिलेको त चरन स्रोत पनि चाहियो सर होइन। अब बर्खाको टाइममा मौरीलाई बचाउन बहुत गाह्रो हुन्छ, त्यो बेलामा चाहिँ नि सकेसम्म जस्तो अब म यसलाई के हुन्छ भने तपाईँको अब बोट बिरुवाहरू सबै फुलिसकेर चाहिँ तपाईँको फल लागिराखेको हुन्छ, फुल हुन्न, अनि एकदमै चाहिँ भारी वर्षा भएको हुन्छ, वर्षामा मौरी बाहिर निस्कन सक्दैन, फुलहरू पनि बाहिर हुँदैन।
किन सर बर्खाको टाइममा चाहिँ? हजुर,
त्यो बेलामा के हुन्छ भने अफ सिजनमा उसले चाहिँ नि अब चिनी घोलेर कि चाहिँ मह घोलेर खुलाउनु पर्छ। अनि त्यसको लागि चाहिँ फेरि बच्चाको लागि फेरि के छ उसलाई कुट आवश्यक हुन्छ। कुट भएन भने सर, कुट भएन भने फेरि चाहिँ उसले चाहिँ तपाईँको चाहिँ रानीले अन्डा पार्दैन, बच्चालाई खुलाउनु पर्छ, त्यो प्रोटिन हो हेर्नुहोस् है सर।
भनेपछि चरन स्रोतको आवश्यक रहेछ।
अनि त्यसले गर्दाखेरि कुटको चाहिँ नि अब अलिकता राम्रो व्यवस्थापन भएको जस्तो मकै लगाउने ठाउँतिर अथवा पहाडतिरको भिरालो जमिनमा मकै लगाइन्छ बर्खाको बेलामा, अनि जस्तो तपाईँको अब यो तरकारी बालीहरू लगाउने ठाउँमा त्यस्तो चाहिँ नजिकको स्रोत भयो भने त्यसलाई एकदमै राम्रो हुन्छ। नत्र भए उसले कृत्रिम चाहिँ नि कुट बनाएर पनि खुलायो भने त्यस्तो अवस्थामा चाहिँ जहाँसुकै पनि पाल्न चाहिँ सक्छ।
ओके, यहाँको महत्त्वपूर्ण जानकारीको लागि धन्यवाद। र अन्तिममा चाहिँ मौरी पाल्न चाहने इच्छुक कृषकहरूलाई यहाँको केही छ सर सन्देश त्यस्तो?
इच्छुक नेपाली दाजुभाइहरू आउनुहोस्, मौरी पालन गर्नुहोस्, मह उत्पादन गर्नुहोस्। अब यसबाट मनमा केही आम्दानी गर्न सकिन्छ।
यसबाट पनि मनमा के आम्दानी गर्न सकिन्छ?
तपाईँको के छ भने पैसाकै लागि अब एउटा के छ भने विदेशै भौतारिनु पर्ने अवस्था छैन होइन।
एकदमै राम्रो सन्देश।
हजुर, त्यसले गर्दाखेरि आउनुहोस्, तपाईँहरू मौरी पाल्न चाहनुहुन्छ भने अब हामीसँग सम्पर्क गर्नुहोस्। तपाईँलाई के चाहिन्छ, घार चाहिन्छ कि मौरी चाहिन्छ कि प्राविधिक ज्ञानहरू चाहिन्छ कि, प्राविधिक चिपहरू चाहिन्छ कि।
त्यस सम्बन्धी यहाँको संस्थाको नाम पनि भनिदिनुहोस् न सर, कसरी सम्पर्क गर्ने भनेर।
हजुर, मेरो संस्था चाहिँ सिआरी मौरी पालन कृषक समूह हो।
हजुर,
यो चाहिँ रुपन्देहीको सिआरी गाउँपालिकाको वार्ड नम्बर 2 गढसारीमा पर्छ।
हाम्रो चाहिँ अफिस पनि त्यहीँ छ सर।
अफिस त्यहीँ छ, हाम्रो प्रशोधन केन्द्र पनि त्यहीँ छ।
जानकारी रहोस् दर्शक महानुभावहरूलाई, यदि तपाईँ मौरी पालन सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने 1 गतेदेखि 5 गतेसम्म हाम्रो यो प्रदर्शनी स्थल बाहेक पनि तपाईँ जान चाहनुहुन्छ भने गणसारी सिआरी गाउँपालिका वडा नम्बर 2 मा चाहिँ गणसारीमा तपाईँ त्यहाँ गएर पनि तपाईँले प्रत्यक्ष उहाँहरूसँग भेटेर चाहिँ विभिन्न खालका काउन्सिलिङहरू पनि उहाँहरूले गर्नुहुनेछ।
2।
र ओके, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद सर। हस् हस्, धन्यवाद।
ल, thank you. स्टल नम्बर 20मा रहेका छौँ र स्टल नम्बर 20मा चाहिँ मैले यहाँ ब्यानरमा देखिरहेको छु उत्तम महिला कृषि सहकारी संस्था लिमिटेड को चाहिँ यो संयुक्त रूपमा चाहिँ यो ब्यानर रहेको छ र यसलाई आयोजना गर्नुभएको छ उत्तम महिला कृषि सहकारी संस्था लिमिटेडले गर्नुभएको छ। र यहाँ विभिन्न खालका केरा होइन, सागहरू, मुलाहरू, मुला पनि यहाँ एकदमै ठुलो ठुलो मुलाहरू छ र यत्रो ठुलो मुला चाहिँ कसरी हामीले बनाउन सकिन्छ होइन, हुन्छ नि त, यसका पनि विभिन्न खालका प्रविधिहरू होला, यसका पनि विभिन्न खालका तरिकाहरू होला। यस सम्बन्धी जानकारी लिनको लागि हामी माझ हुनुहुन्छ एकजना महानुभाव हुनुहुन्छ, उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम र ठेगाना भनिदिनुहोस् न।
मेरो शुभ नाम विष्णु कुमारी छेत्री। म सियारी गाउँपालिका वडा नम्बर 7 मा बस्छु र म कियारी उत्तम महिला कृषि सहकारी संस्थाको अध्यक्ष।
हजुर,
र हामीले यस माछा महोत्सवमा आफ्नो केही कृषि, हामी सामूहिक रूपमा कृषि बाली अगालेका छौँ र हामी आफैले उत्पादन गरेको यो कृषि सामग्री हो। यसलाई हामी यो मत्स्य उत्सवमा चाहिँ प्रदर्शनीका रूपमा उपस्थित भएका छौँ।
कतिजनाको समूहमा हुनुहुन्छ यहाँको चाहिँ उत्तम महिला कृषि सहकारी?
हाम्रो यो समूह चाहिँ हाम्रो 340 जना छौँ, तर आज हामीले एउटा दुईटा स्टल दर्ता गरेका छौँ।
हजुर,
स्टल नम्बर यो हाम्रो 1 हो, स्टल नम्बर 2 पनि छ।
स्टल नम्बर 1 भन्दा पनि 20 भनौँ न,
20 र 22,
हजुर
स्टल नम्बर, हजुर, स्टल नम्बर 20।
20 र 22।
हजुर,
र यहाँ चाहिँ यो जुन यो मुलाको पनि प्रजातिहरू छ होला होइन, प्रकारहरू छ होला, अझ त्यो चाहिँ ठुलो रहेछ। कति किलोको सम्म यहाँ मुला राख्नु भएको छ यहाँले?
हाम्रो यो मुला 5 किलोसम्मको मुला छ।
यो कति किलोको यो चाहिँ?
यो 5 किलोको मुला हो। समथिङ अहिले यति एकुरेट त गरिएको छैन, समथिङ 5 किलो छ।
अनि यहाँ चाहिँ हेर्न लायकको चाहिँ अर्को यहाँ यो चाहिँ फर्सी हो।
लौका हो, फर्सी तल छ सर, फर्सी पनि छ हामीसँग।
ल ल, यो फर्सी पनि यहाँ एकदमै ठुलो फर्सी छ है, उठाउनु भने अलिकति गरुङको पनि छ। र यो लौका कति छ यसको वेट?
यसको 10 केजी भन्दा बढी नै छ सर।
10 केजी भन्दा बढी है।
हजुर,
कति समयमा उत्पादन भयो यो?
यो चाहिँ कति भयो त्यति त ख्याल भएन, 3-4 महिनामा यति उत्पादन भयो।
अनि हजुर हजुर, यो कुन के अरे कुन किसिमको लौका हो यहाँले?
यो बिउको लागि राखिएको। यसको नाम त त्यति थाहा भएन सर, होइन, हाम्रो किसान सदस्यले उत्पादन गर्नुभएको, तर यसलाई डल्ले लौका भनेर बिउ माग्दा पाइन्छ।
हजुर हजुर हजुर। अनि यो चाहिँ बन्दाकोपी है, बन्दाकोपी नै ठुलो उत्पादन गर्नुभएको रहेछ।
हजुर सर,
कति छ यसको तौल?
यसको
यसो समथिङ यसको 4 किलो जति होला सर।
4 किलो है। ओके। र अरू त्यस्तो हेर्ने लायकको त यहाँ धेरै नै छन्, तैपनि सबै देखाएर साध्य पनि छैन होइन। र यो तोरीको पनि, तोरी होइन यो?
हजुर,
यो हजुरको शुभ नाम?
मेरो ईश्वरी मल्ल अधिकारी सर।
हजुर,
ईश्वरी मल्ल।
यो चाहिँ यो तोरी चाहिँ यहाँहरूले नै उत्पादन गर्नुभएको यो?
हजुर हो, हजुर हो सर,
हजुर।
त्यो मुला र यो तोरी उहाँको आफ्नै उत्पादन हो सर,
मेरो हो सर।
के विशेष के चाहिँ गर्नुभयो चाहिँ यहाँले यत्रो ठुल्ठुलो उब्जाउनु भएछ?
यसलाई यो भैँसीको खातहरू राखेको सर, यो विकासी खातहरू दबाईहरू केही राखेको होइन, अर्गानिक।
यो भनेपछि एकदमै अर्ग्यानिक हो है।
हजुर हजुर।
ओके। अनि यो चाहिँ गाजरहरू पनि यहाँ ठुलो ठुलो, नत्र भने अक्सर हामीले चाहिँ गाजरहरू अलिक सानो सानो देखिन्छ नि त, र यहाँ चाहिँ गाजर पनि ठुल्ठुलो रहेछ।
गाजर गाजर नि मेरो यो सर, गाजर नि मेरो यो।
यो चाहिँ हजुरहरूले हो उत्पादन?
हजुर हजुर।
धेरै राम्रो। र यहाँले बेच्ने पनि गर्नुभएको छ कि के छ?
अहिले ठिकै ठिकै लगाएको सर, अरू बेच्ने छ घरमा छ सर।
हजुर हजुर। अनि यो चाहिँ फर्सी यहाँ तल देखिरहेको छु, यो फर्सी चाहिँ कति छ होला?
सर हामीले त्यसरी तौलेर राखिएन, हामीहरूले तौलेर तपाईँहरूले सोध्नुहुन्छ भन्ने थाहा भएको भए तौलिन्थ्यौँ होला।
थाहा पनि भएन।
कम्तीमा पनि अन्दाज गर्दा सर त होला नि 20-25 किलोको त।
ए, यत्रो ठुलो छ होइन, यो चाहिँ ठुलो पनि छ।
हजुर हजुर।
र जस यहाँले धेरै राम्रो काम गर्नुभएको छ, उत्तम महिला कृषि सहकारी संस्था लिमिटेड, जुन चाहिँ एउटा स्थानीय स्तरमै भएर पनि यहाँले धेरै राम्रो काम गर्नुभएको छ।
हाम्रो सबै किसान सदस्यहरू हुनुहुन्छ, उहाँहरूको आफ्नै अर्ग्यानिक उत्पादन हो यो।
ओके, यहाँको जानकारी र समयको लागि धन्यवाद।
धन्यवाद सर, हजुरले हाम्रो यो जानकारी समेट्नु भयो र प्रसारण गर्नुहुनेछ। हामीले फेरि हामीलाई देख्न पाउनेछौँ, हामी हर्षित छौँ। यस्तो कार्यक्रम फेरि पनि राख्नुहोला।
यहाँको शुभ नाम,
मेरो मुकुन्द रेग्मी।
यहाँको ठेगाना पनि भनिदिनुहोस् न है।
यो श्री ज्ञान विज्ञान कृषि सहकारी संस्था रामगञ्ज।
आज यो स्टल नम्बर 21मा यहाँले चाहिँ के के को बिउ राख्नु भएको छ सर र जानकारी गराइदिनुहोस् न।
हामीले त सबभन्दा पहिला नेपाली आफ्नै भूमिमा भएका सबै यहीँ विदेशी बिउ होइन, सब नेपाली बिउलाई प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य हो। र यहाँका बिउ हाम्रा सबै उन्नत हुनेछन्। पहिला राम्रो छ, त्यसमा अहिले सबभन्दा तपाईँको नयाँ धानमा तपाईँको बौगुनी भन्ने आएछ, यसको चामल पनि राम्रो छ र खानामा तपाईँको भात, पुलाउ, खिर, चिउरा लगायत सम्पूर्ण राम्रो छ।
हजुर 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 हजुर। अनि यो चाहिँ म यहाँ देखिरहेको छु अलिकति यो अनौठो खालको छ यो बिउ।
यो ढैँसा हरियो मल भन्छ यसलाई,
हरियो मल, हरियो मल
हजुर,
हरियो मल ढैँसा।
हरियो खेतमा खेत रोप
मल हो यो?
हजुर,
मल हो। खेत रोप्नभन्दा सुन्नु सुन्नु सुन्नु, खेत रोप्नभन्दा पहिला 2 महिना पहिला जस्तो गहुँ काटिसकेपछि यसलाई छरिदिने खेतमा, र खेत रोप्नभन्दा पहिला यसलाई त्यसैमा मिक्स गर्ने, माटोमा मिक्स गर्ने, पानी छोडिदिने, कुहाउने।
हजुर।
र त्यसमा हामीले खेत रोप्यौँ भने डिएपी र युरियाको मात्रा कम लाग्छ, धेरै कम हुन्छ। त्यसका
यो कस्तो, यो अर्ग्यानिकै हो कि कुनै यो
अर्ग्यानिक हो, अर्ग्यानिक हो।
होइन मल भने मल होइन कि यो
अर्ग्यानिकै?
यसको जात यहाँ लेखिदिएको छ होइन,
हजुर,
जात हो, बिरुवा हो यो,
यो यसको
हरियो मल होइन?
हरियो मल
हरियो मल, यसको नाम हो साने बानिया भनेर यसलाई चिन्छन्। हामीले खेतमा यो खेतको लागि यो वरदान हो।
यो घरमै नै उत्पादन गर्नुहुन्छ कि यो कसरी के गर्नुहुन्छ?
हामीले खेतमा उत्पादन गर्छौँ।
खेतमा
होइन, यो बिउ जुन छ,
यो बिउ छर्ने र अनि उम्रेर त्यसलाई कुहाउने हो के,
हजुर, उम्रेर उम्रेर त्यसलाई मिक्स गर्ने हो।
मैले चाहिँ सोचेँ कि यो कुनै मेसिनमा तयार
कुहाउने हो,
नै
गर्नुहुन्छ,
होइन होइन
नै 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 त्यस्तो होइन है,
यो तोरीहरू जस्तै हो।
होइन, यसको
तोरीहरू जस्तै हो।
हजुर, यो मलको पनि काम।
बिउ
यो अल्को हुन्छ, अल्को हुन्छ।
हजुर
यदि हामीले माटोमा मिक्स गर्न छ भने 2 महिनाभित्रै यसलाई माटोमा मिक्स गर्ने, यति ठुल्ठुलो हुन्छ, ट्र्याक्टरले एकदम सजिलो हुन्छ, चाँडै मिक्स हुन्छ।
हजुर
होइन हामीले यसलाई फलाउने हो भने लगभग 6 महिना 180 दिन लाग्छ यसलाई तयार गर्न।
हजुर। र दर्शक महानुभावहरू, यहाँले हेर्दै हुनुहुन्छ, विशेष गरी यो कृषक महानुभावहरूको लागि यो चाहिँ अत्यन्त यो वरदान नै साबित भएको छ। यो ढैँचा हरियो मल भनेर लेखिएको छ। जात चाहिँ साने बानिया, यो पाक्ने अवधि 170देखि 180 दिन, यानि कि 6 महिना, 6 महिनामा लगभग चाहिँ यो मल तयार हुँदो रहेछ भनौँ होइन।
6 महिना बर्खे बाली हो।
बर्खे बाली यो बिउ तयार हुँदो रहेछ र एकदमै राम्रो लाग्यो यो पनि।
बिउ तयार हुन्छ।
र जस यो बाहेक के छ अरू हजुरहरूथिम चाहिँ?
हामी थियौँ तोरीको बिउ, गहुँको बिउ, हामी बिउ उत्पादक सहकारी हो हाम्रो।
हजुर।
हामी थियौँ विभिन्न जातका बिउहरू, उन्नत जातका बिउहरू, स्वदेशी बिउहरू। हामीले विदेशी बिउ कुनै पनि हामीले लगाउन्नौँ र हामीले स्वदेशी बिउ स्वदेशमा उत्पादन गरेर स्वदेशमै परिचालन गर्छौँ हामी।
अनि बाहिर मार्केटमा किन्नभन्दा बिउ सस्तो यहाँ पर्छ होला नि त।
हो, धेरै पर्छ।
कसरी बेच्नु भएको छ यो तोरीको बिउ कसरी बेच्नु भएको छ?
हामीले तोरीको बिउ हामीले 150 रुपियाँ किलोमा बेच्छौँ, बाहिर 100, 220, 250 रुपियाँ छ यसको।
बाहिर कति छ? भनेपछि धेरै सहुलियत दरमा चाहिँ कृषकहरूले प्राप्त गर्न सक्नुहुन्छ।
विदेशबाट आएको बिउभन्दा धेरै राम्रो छ, नेपालकै हो, नेपालकै वैज्ञानिकले तयार गरेको हो र यो धेरै राम्रो छ यो।
मेरो नाम चाहिँ देवेन बुढा।
ओके, यहाँ चाहिँ कहाँबाट आउनुभयो?
हामी बुटोल 10 मिलन चोक।
अलराइट। र चाहिँ यहाँ विभिन्न खालका यहाँ चाहिँ हामीले औजारहरू होइन, विभिन्न खालका इन्स्ट्रुमेन्टहरू दिए, यसको बारेमा सरसर्ती यहाँले जानकारी गराइदिनुहोस् न। यो चाहिँ के होला?
यसको नाम चाहिँ फिस एरिएटर हो।
हजुर,
यसले चाहिँ पोखरीमा चाहिँ पानीलाई घोलेर चाहिँ माछालाई चाहिँ अक्सिजन दिन्छ।
ए अक्सिजन उत्पादन गर्छ होइन यो घोलेर।
हजुर हजुर।
अलराइट, यो अगाडिको यो चाहिँ के हो भनिदिनुहोस् न है यो बारेमा पनि।
यो चाहिँ प्लेट दाना बनाउने मेसिन, प्लेट दाना बनाउने, विशेष गरी माछा र कुखुरालाई।
हजुर हजुर,
टोली पनि बाहिर हुन लागि अनुरोध चाहन्छु।
यो प्लेट दाना बनाउनको लागि होइन।
हजुर।
त्यस्तै अर्को
अनि यो चाहिँ के होला सर?
यो चाहिँ महाजाल हो।
कला
हजुर,
यो माछा छोप्नुलाई जाल हो।
केन्द्रबाट पनि हाम्रो त्यहाँ रमाइलो मनोरञ्जनयुक्त
माछा छोप्नलाई
हजुर।
नाच गीतहरू छ,
करेन्ट जाल जस्तो हो यो,
करेन्ट जाल होइन, यो चाहिँ सामान्य जाल हो।
ए, सामान्य जाल होइन।
हजुर।
र अगाडि यो हेर्न चाहन्छु, ओ यो चाहिँ यसको बारेमा भनिदिनुहोस् न।
प्रस्तुतिको लागि अनुरोध चाहन्छु।
यो पोखरी यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई पनि, अघि मैले पहिला अरू स्टलहरूमा देखाएको थिएँ।
यो हजुर,
यहाँ रहेछ यसको चाहिँ खोलेको होइन, यो चाहिँ भनिदिनुहोस् न।
यो छुट्टै हो, यो छुट्टै हो सर।
मैले भनौँ भोलि
यो छुट्टै हो,
हजुर।
विशेष गरेर माघीको अवसरमा
यसको बारेमा भनिदिनुहोस् न।
अब यो चाहिँ अब पोखरी प्लास्टिक हो।
हाम्रो माघीसँग सम्बन्धित
हजुर,
अब जति अब कति साइज, अब पोखरी कत्रो साइजको अनुसार बनाइन्छ त्यही अनुसारको अब आउँछ।
थारू समुदायहरूको गीत नृत्यहरू र विशेष अतिथिहरू अथवा विशेष राष्ट्रिय कलाकारहरू
ए यो यस्तै होइन र यो चाहिँ?
यो चाहिँ बायोफ्लकको यो छुट्टै अर्कै प्रविधि हो।
रहनेछ।
यो चाहिँ अब अब एउटा फिक्स साइज आउँछ,
त्यसपछि हामी हाम्रो राष्ट्रिय कलाकारहरू
हजुर
त्यति कति डायमिटरमा चाहिन्छ त्यही अनुसार त्यतिमै आउँछ।
प्रस्तुत हुनेछौँ भन्ने पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
हजुर हजुर। अनि यहाँ चाहिँ अर्को देखिरहेको छौँ हामीले, यसको बारेमा पनि केही भनिदिनुहोस् न।
भाइ बहिनीहरूले थारू सामुदायिक
यो चाहिँ मल्टिफङ्सनल चापकटर हो। यसले के भन्छ, घाँस पनि काट्ने काम पनि गर्छ, दाना बनाउने काम पनि गर्छ।
ओके, अनि यो चाहिँ
यो इलेक्ट्रिक दुध दुहुने मेसिन हो।
मतलब बिजुलीबाट चाहिँ
यो हजुर, दुध निकाल्ने मेसिन।
दुध निकाल्ने होइन?
हजुर,
अनि हाम्रो चाहिँ यो यहाँ देखिरहेको छौँ यो दुईवटा चाहिँ, यसको बारेमा पनि भनिदिनुहोस् सर।
यो चाहिँ हन्डाको ब्रस कटर हो।
हजुर
यो चाहिँ 4 स्टक हो। यो चाहिँ अब हाम्रो यो हाइमेक्सको ब्रस कटर हो, यो 2 स्टक हो।
हजुर। अनि यो चाहिँ सर?
यो चाहिँ टपलेक्स फेन्सिङ प्यारामिटर भन्छ यसलाई।
हजुर,
अब यसलाई चाहिँ अब बार लगाउने, अब माछाको पनि अब पोखरीमा पनि बार लगाउनु मिल्छ। अब माछाको छुट्टै छुट्टै जात हुन्छ नि, त्यही अनुसार त्यसमा पनि जार युज हुन्छ।
हजुर,
प्लस अब लोकल कुखुरा पाल्ने बेलामा पनि अब होइन हेर्नलाई चाहिँ त्यो पनि युज हुन्छ। अनि जस्तै अब यो के भन्छ बाख्राहरूको हुन्छ नि खोरहरूमा, त्यसमा पनि युज हुन्छ।
फाइबरको हो सर यो?
यो प्लास्टिकै हो।
प्लास्टिक हो।
हजुर।
मेरो यादव नेपाल,
हजुर, यहाँ ठेगाना पनि भनिदिनुहोस् न है।
यादव नेपाल, रुपन्देही 4।
ल भनिदिनुहोस् कि अब यो स्टल नम्बर 25मा के को बारेमा जानकारी दिनुहुन्छ यहाँहरूले? यता अगाडि देखाएर भन्नु होला उताबाट।
यो स्टल नम्बर 25मा
हजुर
गोल्यान्ड ग्रुपको उत्पादन अनि कृषिको लागि खपत हुने टनेल अनि सुपर पोलिन टनेलको नाममा उत्पादन भएको छ।
हजुर हजुर,
अनि माछा पोखरीको पनि जिसिएम, जुन वर्गको जिसिएम भए पनि उत्पादन गर्न सक्नेछ।
हल्का यो देखाएर गर्नु होला। हजुर
यसको लागि 1 वर्षको वारेन्टी कम्पनीले पनि गरिसकेको छ।
हजुर
यो कृषिमा खपत हुने चिज बढी हो। माछाको लागि अनलाइनको तिरपालहरू पनि बनाइएको छ।
हजुर हजुर।
यो सबै चिज गोल्यान्ड ग्रुपले गरेको छ। त्यसको लागि।
अनि सर यहाँलाई पनि कार्यक्रममा स्वागत छ सर।
हजुर सर, धन्यवाद सर।
यहाँको शुभ नाम?
मेरो श्रवण कुमार अग्रवाल बुटवल हो।
हजुर सर, अनि यसको बारेमा थोरै जानकारी गराइदिनु सर।
यो पहिला कुरा के थियो भने सर, यो हाम्रो जुन जति पनि कृषिमा युज हुने प्लास्टिक थियो नि, जसलाई चाहिँ यो क्रस लेमिनेट तारपोलिन भनिन्छ, त्यो इन्डियाबाट आउँथ्यो 20-25 वर्ष अगाडिदेखि नै।
हजुर
तर 2 वर्ष भयो हाम्रो आफ्नै शिवम प्लास्टिक इन्डस्ट्रिज दुबीले आफ्नै देशमा नेपालमा यो प्लास्टिक उत्पादन गरेछ।
हजुर
अनि यसको के छ भनेपछि एउटा त इन्डियाभन्दा सस्तो पनि छ, धेरै सस्तो छ, लगभग 15-20% सस्तो छ।
हजुर।
अनि गुणस्तरमा केही कमी छैन, यति सस्तो छ सर, सस्तो छ।
मूल्यमा के छ सर? तिनीहरूभन्दा सस्तो कि?
अब के एउटा अनि त्यसपछि एउटा सबभन्दा खुसी के भयो भने हामी आत्मनिर्भर भयौँ। हाम्रो कृषि जन साथीहरूलाई, म कृषिमा जुन सम्बन्धित साथीहरू हुनुहुन्छ उहाँलाई हामीले के भन्न चाहन्छु भनेपछि एकचोटि नेपालको शिवम प्लास्टिकको यो जुन क्रस लेमिनेट त्रिपाल छ त्यो युज गर्नु भनेको बस। अहिलेसम्म के छ भने मान्छेले अर्को ब्रान्डको नाम लिन्छ, ब्रान्ड लिने होइन, हामीले चाहिँ तारपोलिन चाहिन्छ भन्ने हो। यसको खास नाम तारपोलिन हो।
हजुर, ओके। अनि चाहिँ सर यो तस्बिरमा देखाइएको छ होइन, यो यसको बारेमा पनि यो भनिदिनुहोस् न सर, यो कस्तो कुन प्रविधिबाट यहाँहरूले चाहिँ यो?
यो चाहिँ हामीले चाहिँ प्लास्टिक उपलब्ध गराउँछौँ। यस्तो यो टनेलको लागि हो।
हजुर
टनेलमा पनि मुख्य धेरै छ, जस्तै 25 GSM देखि हामी 350 GSM product दिन्छौँ।
हजुर, कतिवटा छन् टोटल चाहिँ यहाँहरूको चाहिँ यो प्लास्टिकको किसिमहरू सर?
प्लास्टिक किसिम एउटै हुन्छ, खालि GSM फरक फरक हुन्छ सर, मोटाइ फरक, GSM मोटाइको।
हजुर, मतलब त्यसको मोटाइ? हजुर हजुर, हो
जस्तै कि हाम्रो पानी पोखरी बनाउनु पर्यो, माछा पोखरी बनाउनु पर्यो, त्यसको लाइनर चाहियो, त्यो पनि हामी दिन सक्छौँ।
हजुर।
पोखरा जति पनि ठुलो भयो, जति ठुलो चौडाइ लम्बाइ चौडाइ भयो भने हामी केही त्यसो त मतलब हुँदैन, हामी चाहिँ उपलब्ध गराइदिन्छौँ एक हप्ताभित्र।
इभन यो पोखरीमा पनि लगाउन सकियो होइन सर?
हजुर सर, पोखरीको लागि
यो पोखरीमा लगाउँदा चाहिँ के फाइदा हुने रहेछ सर यो प्लास्टिक लगाउँदाखेरि चाहिँ?
पोखरीमा लगाउँदाखेरि एउटा त पानी पनि बच्ने भयो, पानी चाहिँ हाम्रो बचत हुने भयो।
हजुर हजुर हजुर
जहाँ पानी कम छ त्यो पानी चाहिँ सोच्ने कम गर्छ, हामीले चाहिँ पानी चाहिँ धेरै टाइमसम्म रहन्छ। अर्को के कुरा के छ भनेपछि जुन साइडमा माटो जुन माटो खान्छ त्यो चाहिँ बच्छ।
हजुर। यहाँको चाहिँ अफिस कहाँ छ सर, हेड अफिस यसको?
हाम्रो चाहिँ हेड अफिस त वहीँ हो, विराटनगर हो।
हजुर
हामी चाहिँ यहाँ यसको प्रचार प्रसार गर्न र हामी बुटवलमा बस्छौँ, म चाहिँ बुटवल बस्छु।
हजुर। यहाँलाई चाहिँ सम्पर्क गर्नु पऱ्यो भने कुनै किसिमको यो पोखरीमा दछ्याउने प्लास्टिकदेखि तपाईँको चाहिँ यो टनेल बनाउने प्लास्टिकदेखि र घरको अन्य कामहरू गर्नको लागि प्लास्टिक चाहियो भने सम्पर्क कसरी गर्ने सर यहाँलाई?
सम्पर्क हाम्रो चाहिँ सङ्गम पथमा छ अफिस, श्वेता सुप ट्रेडर्स भन्ने, होइन नै बुटवलमै चाहिँ छ।
हजुर हजुर, विराटनगर सर, बुटवलमा। हजुर हजुर। त्यसमार्फत चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूसँग चाहिँ हामी पुग्न सकिन्छ होइन सर?
हजुर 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 सर, हजुरको च्यानल मार्फत म सबै किसान साथीहरूलाई के भन्न चाहन्छु भने आफ्नो देशको नेपालमा स्वदेशी उत्पादनलाई चाहिँ बढावा दिनुहोस्, विश्वास गर्नु आफ्नो देशको उत्पादनमाथि। यो होइन कि सस्तो छ भनेपछि खराब छ, छैन, त्यो मान्यता छैन।
हजुर
जति इन्डियन टिक्छ त्यति नेपालको पनि टिक्छ, रेट सस्तो छ, quality Swiss technology quality हो, नेपालको पहिलो कम्पनी हो।
हजुर।
हजुर, पक्कै पनि हाम्रो यो महोत्सव जुन भइरहेछ माघ 1 गतेबाट 5 गतेसम्म जुन खालको महोत्सव भइरहेछ, यो मेला भइरहेछ, यसको उद्देश्य पनि के हो भने आत्मनिर्भर बन्नु। जस्तो कि एउटा चाहिँ एउटा कृषक बनेर होस् होइन, कुनै उद्यमी बनेर होस्, जेसुकै भए तापनि हामी आत्मनिर्भर बनाउँ र स्वदेशी उत्पादनलाई नै हामीले प्रयोग गरौँ र स्वदेशी उत्पादनलाई प्रवर्धन गरौँ भन्ने मेरो मेन चाहिँ यो मेलाको पनि उद्देश्य रहेको छ सर।
हजुर सर, हजुर।
र अन्तिममा जाँदा जाँदै यहाँले के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मकर सङ्क्रान्तिको यसको खिचडीको या माघी पर्वको शुभकामना छ सबैजनालाई होइन। अनि आफ्नो चाहिँ जहाँ हुनुहुन्छ आफ्नो आफ्नै व्यवसाय गर्नु, बाहिर देश नगएर आफ्नो जति जग्गा छ जति ठाउँ छ त्यसैमा चाहिँ माछा पालन हो या अन्य कृषि तरकारी होस् या जेसुकै होस् त्यो चाहिँ गरेर आत्मनिर्भर बनौँ।
भनिदिनुहोस् न।
मेरो गोकर्ण पैनी,
हजुर, यहाँको ठेगाना?
मेरो शुद्धोदन 3 चारपटा।
हजुर, यहाँले चाहिँ नर्सरी यो विभिन्न फुलहरूको चाहिँ प्रदर्शन गर्नु भएको छ होइन, बिरुवाहरूको बेर्नाहरूको चाहिँ के के को बेर्नाहरू यहाँ चाहिँ उपलब्ध हुन सक्छन्, जानकारी गराइदिनुहोस् न।
हजुर हजुर। यहाँ चाहिँ तपाईँको यो अहिले सिजनेबलदेखि पर्मानेन्ट प्लस चाहिँ तपाईँको यो भित्र इन्डोर आउटडोर होइन सबै चिजहरू पाउँछ।
हजुर
यहाँ लगायत तपाईँको अहिले यो हाम्रो लालुपाते राम्रो खालको अहिले यो सिजनेबल डेन्थस छ, यसमा पेन्जी प्लान्ट छ, बिगोनिया छ, कोचिया छ, एन्थुरियम छ, जलबेरा छ, डेलिया लगायत।
हजुर। अनि फरक के छ सर यहाँ चाहिँ?
यसमा चाहिँ हाम्रो यो अनौठो खालको दुर्लभ चिज भनेको हाम्रो जस्तो एन्थुरियम प्लान्ट, यो एन्थुरियम भन्ने यो सबभन्दा चाहिँ नि प्लान्टमा राम्रो बेस्ट क्वालिटी, पानीमा हुँदैन।
अलिकति अनौठो खालको अथवा अलिकति दुर्लभ कुन चाहिँ हो सर त्यो चाहिँ? यो पानीमा हुने हो सर?
यो चाहिँ नि इन्डोर प्लान्ट अन्तर्गत पर्दछ यो होइन।
ओ, इन्डोर प्लान्ट। हजुर
यसमा चाहिँ वाटर प्लान्ट पनि छ हाम्रो, जसलाई लक्की प्लान्ट पनि भन्छ। यो चाहिँ नि यो पानीमा चाहिँ राखेर जुन यसलाई कुनै उसको चाहिँ नि तत्त्वको जरुरी पर्दैन होइन।
हजुर, कुन चाहिँ सर?
निरन्तर रूपमा चाहिँ यो व्यवसाय एउटा मानव स्वास्थ्यको लागि, वातावरणलाई चाहिँ नि एउटा राम्रो बनाउनको लागि र यसबाट चाहिँ नि धेरै कुराहरू सिक्न र यो व्यवसायमा आबद्ध र के अनुभव लिएर यो अहिलेको परिवेशमा हाम्रो यो नेपालको यसको बढ्दो माग छ।
हजुर,
सबै दाजुभाइहरूलाई म के आग्रह गर्न चाहन्छु भने सबैले एउटा चाहिँ नि घरमा एउटा करेसाबारी, एउटा फुलबारीको रूपमा चाहिँ सबै चाहिँ नेपाली दाजुभाइहरूले आफ्नो एउटा क्षमता अनुसार र त्यो इन्भाइरोमेन्टले एउटा के जनाउँछ भने त्यो घरको चाहिँ नि कस्तो चाहिँ फ्यामिली ब्याकग्राउन्डमा बसेको छ, घरको वातावरणलाई बाहिरी मान्छेलाई पनि त्यो हेर्दाखेरि परिचय दिने गर्दछ।
यसले पनि परिचय दिने भयो होइन आफ्नो।
मूल्यको हिसाबले हामी अझ चिप गरेका छौँ यसलाई, किनभने यो एउटा प्रचारमुखी एउटा चाहिँ व्यापक हाम्रो यो चाहिँ 5 नम्बर प्रदेशको एउटा मत्स्य यो माघेको अवसरमा यहाँका सम्पूर्ण चाहिँ, किनभने हामी त अझ यो ग्रामीण भेल्टमा रहेको हुनाले यहाँहरूलाई अझ प्रत्येक चाहिँ घर घरमा एउटा करेसाबारी, एउटा घर एउटा करेसाबारीको चाहिँ एउटा चाहिँ उद्देश्य लिएर आम नेपाली चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई प्रत्येक घरहरूमा दुई चारवटा गमलाहरू राखेर भए पनि एउटा चाहिँ यो फुलबारी एउटा चाहिँ वातावरण मैत्री, स्वच्छ मैत्री तरिकाबाट चाहिँ बस्ने माहौल चाहिँ बनोस् भन्ने चाहन्छु म।
अनि यो जस्तो कि मैले लालुपातीको फुल देखिरहेको छु, बेर्ना देखिरहेको छु होइन सर, यसलाई चाहिँ एउटालाई कति पर्छ सर यो एउटा गमलालाई?
हजुर, यो चाहिँ 350 रुपियाँ पर्छ होइन, बेर्नालाई चाहिँ 150 रुपियाँ पर्छ।
हजुर, अनि उहाँ लिन गयो भने कति पर्छ सर?
उहाँ लिन गइयो भने हाम्रो चाहिँ त्यही लगभग 150 समथिङ पर्न जान्छ बेर्ना चाहिँ है।
हजुर,
यसको चाहिँ होइन, यसको के हुन्छ भने यो सबभन्दा महँगो चाहिँ तपाईँको एन्थुरियम प्लान्ट हो, यो दुर्लभ छ हो, एकदम एकदम हो।
भने यहाँ सबैभन्दा महँगो बिरुवा कुन हो सर बेर्ना? एन्थेरियम, यो दुर्लभ पनि छ, अलिकति रेयर बिरुवाको रूपमा चिनिन्छ होइन।
हस्,
यो चाहिँ कसरी मतलब यहाँहरूले चाहिँ यो बेर्ना चाहिँ कहाँबाट ल्याउनुहुन्छ सर, यो आयात कहाँबाट गर्नुहुन्छ?
यो हाम्रो चाहिँ यो हाम्रो विशुद्ध अहिले चाहिँ कालिम्पोङ भन्ने चाहिँ नि दार्जिलिङ साइडतिरबाट ल्याइन्छ।
हजुर
यो नेपालमा यसको उत्पादन अहिले गरिएको छैन होइन। आगामी दिनहरूमा यसको चाहिँ उत्पादन चाहिँ गर्ने कोसिसमा हामी छौँ होइन। यसलाई चाहिँ माउबोटहरूको अहिले तयारी अवस्थामा रहेको छ होइन।
हजुर
यसलाई चाहिँ नि बिस्तारै रूपमा चाहिँ साना चाहिँ एउटा टनेल, अब चाहिँ टनेल नबनाइकन हामी चाहिँ एउटा व्यवसायलाई चाहिँ राम्रो तरिकाले बनाउनको लागि टनेलमा चाहिँ यसको उत्पादन सुरु गर्दैछौँ हामीले।
हजुर। अनि यो चाहिँ बिरुवा बेर्ना बेचेर चाहिँ जो सर आम्दानी गर्नको लागि कतिको सहजता रहेछ सर, यहाँको बुझाइमा के छ?
पहिला कुरो त कुनै पनि व्यवसाय गर्नको लागि पहिला तपाईँ चाहिँ त्यसको एउटा तालिम, पहिला अनुभव लिनुहोस् होइन।
हजुर, एकदम एकदम
अनुभव लिइसकेपछि त्यसमा भइपरि आउने समस्या होइन, त्यसमा चाहिँ नि जस्तो मौसममा किराहरूको त्यसको मलको लागि, पानी सिँचाइको लागि होइन, पहिला तपाईँले चाहिँ अनुभव लिनु पऱ्यो, तालिम लिनु पऱ्यो, अध्ययनको जरुरी छ।
अध्ययनको जरुरी छ।
अध्ययनको साथसाथै यसको प्र्याक्टिकलको पनि जरुरी छ होइन। एउटा पढाइ र एउटा व्यवहारिक ज्ञान भन्छ, लियो भने यसको अत्यन्तै भविष्य एकदमै राम्रो छ।
अनि चुनौती चाहिँ के रहेछन् सर?
यसमा एउटा चुनौती के छ भने एउटा हामीलाई जस्तो असिना पर्यो भने, हुरीहरू लायो भने त्यसको लागि चाहिँ नि अलिकति हामीलाई त्यसबाट बचाउनको लागि चाहिँ अलिकति समस्या रहेको छ, ड्यामेज हुने सम्भावना छ।
त्यसबाट चाहिँ ड्यामेज हुने सम्भावना बढी हुन्छ होइन सर? अनि यहाँले चाहिँ होम डेलिभरी पनि गर्नुहुन्छ सर यो?
होम डेलिभरी पनि व्यवस्था छ यसको।
ओके, होम डेलिभरीको चाहिँ यहाँहरूलाई सम्पर्क कसरी गर्ने सर?
यो सम्पर्क गर्दा हामीले चाहिँ यो के कार्ड मार्फत पनि छ।
यो हाम्रो चाहिँ कार्ड मार्फत त भइ नै हाल्यो र हाम्रो चाहिँ युट्युब च्यानल हेरेर बसिरहनु भएको छ होइन, संसारभरबाट हुनुहुन्छ, नेपालका विभिन्न कुना कुनाबाट हामीलाई हेर्दै हुनुहुन्छ।
मैले विशुद्ध के भने एउटा दुईवटा पिसको लागि त हामी चाहिँ अब सम्भव भए मोटरसाइकलमा नै डेलिभर गरेको अवस्था छ।
हजुर
त्योभन्दा बढी भयो भने हामी विभिन्न साधनबाट चाहिँ घर घरहरूमा मैले त अभियानै चलाएको छु। मैले चाहिँ शुद्धोधनमा पनि साथीहरूलाई बाटाहरूमा पनि हरेक उसहरूमा पनि विशुद्ध एउटा सहयोगी भावनाले हामी अब चाहिँ यो वातावरण धेरै प्रदूषित छ, यो चाहिँ सम्पूर्ण नेपालभरिको चाहिँ एउटा वातावरण जति प्रदूषित छ यसलाई चाहिँ बोट बिरुवा लगाएर एउटा वातावरण मैती स्वच्छ चाहिँ हराभरा बनाउने उद्देश्यका साथ हामी चाहिँ यो सियारी गाउँपालिका लगायत चाहिँ शुद्धोधन गाउँपालिका लगायत हरेक क्षेत्रहरूमा हामी यो पुष्प व्यवसायमा लागेका साथीहरू सबै साथीहरूले चाहिँ हामीले एउटा अभियानै चलाएका छौँ कि फ्लोरिकल्चर एसोसिएसन अन्तर्गत हामीले प्रत्येक बाटाघाटाहरूमा र प्रत्येक घरहरूमा एउटा चाहिँ एउटा घर बराबर एउटा फुलबारी, क्रेसाबारी र प्रत्येक चाहिँ बाटाहरूमा चाहिँ एउटा ग्रिनरी बनाउने योजनाका साथ हामी चाहिँ यो फ्लोरिकल्चर एसोसिएसन अन्तर्गत नेपाल अधिराज्यभरि यसको चाहिँ अभियान व्यापक रूपमा चाहिँ आफ्नो आफ्नो क्षेत्रमा चाहिँ हामी चाहिँ लागि परेका छौँ, गर्दैछौँ। तपाईँहरूले पनि देख्नुभएकै होला होइन।
हजुर। अनि यो तराई क्षेत्रमा चाहिँ सर यो बिरुवाहरू, बोट बिरुवाहरू राख्नको लागि कुन चाहिँ बिरुवा एकदमै उपयुक्त छ सर यहाँको विचारमा?
यो तराईमा विशुद्ध गरेर हावापानी अनुकूल हुनको लागि हामीले यो तराईको लागि जस्तो पेटुनिया, डेन्थस, क्यालेन्डुला, भर्बिना,
यो किनभने हावापानी अनुकूल पनि हुनुपर्छ होला नि त। हजुर हजुर, सबैभन्दा बढी बिक्री हुने पनि तिनै हुन् सर?
यिनी चाहिँ सिजनेबल, अनि डेलिया जसलाई नेपालीमा लाउरे फुल पनि भन्ने गरिन्छ होइन।
हजुर हजुर हजुर, कुन चाहिँ हो सर त्यो चाहिँ?
यो लाउरे फुल भन्ने चाहिँ यो अहिले चाहिँ फुल अहिले चाहिँ ठन्डा भएको कारणले फुल्न सकेको छैन।
ए त्यो हजुर हजुर हजुर
यो अगाडिपट्टिका यो लाउरे फुल हो। यो विशेष गरेर हाम्रो लोकप्रियतामा यो डेलिया फुल चाहिँ हाम्रो तराईमा निकै राम्रो र मोहक लाग्ने खालको चाहिँ नि यो।
हजुर। अनि यो हाम्रो यो पछाडि देखिरहेको छौँ सर, यो चाहिँ के फुल हो सर?
हजुर, यो स्टेप यसलाई चाहिँ के भन्छ भने गोल्डन साइप्रस पनि भन्ने गर्छ होइन।
यसको बारेमा जानकारी गराइदिनुहोस् न। हजुर, कति छ सर यसको मूल्य अहिले यहाँ?
यसको मूल्य चाहिँ 3200 रुपियाँ छ यसको।
3200 रुपियाँ होइन?
हजुर,
यो विशेष त कस्तो खालको हावापानीमा यो उपयुक्त मानिन्छ?
यो हाम्रो चाहिँ तराईको जुन तपाईँको 20 डिग्रीदेखि लिएर लगभग तपाईँको 46 डिग्री यो जति गर्मीमा एकदम सक्सेसफुल छ।
हजुर,
यो गर्मीको लागि एकदम उपयुक्त हाम्रो चाहिँ तराईको लागि चाहिँ यो उपयुक्त चाहिँ बिरुवाको रूपमा डेकोरेसनको हिसाबले नम्बर 1 को रूपमा चाहिँ यसलाई लिने गरिन्छ।
ओके, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद छ सर।
यहाँहरूको टिमलाई पनि धन्यवाद र आगामी कार्यक्रमहरूमा पनि यस्तै गरेर अझै नर्सरीमा पनि आइदिएर यहाँहरूले समय जुन मलाई बोल्ने एउटा मौका दिनुभयो त्यसलाई हार्दिक धन्यवाद।
पक्कै पनि हामीले सक्ने, हामीले सहयोग गरेर हुने कामहरू यहाँहरूप्रति हामी हातेमालो गर्न तयार छौँ र यहाँहरूलाई फेरि पनि महत्त्वपूर्ण समयको लागि धन्यवाद छ सर। हस् हस्, thank you.
धन्यवाद।